विधान संशोधन गर्ने पाटोमा पुगिसकेपछि चाहिँ त्यसपछि सुनुवार सेवा समाजको अस्तित्व मेटाउने काम भएको, व्यक्तिगत स्वार्थ हाबी भएको अब विधानले प्रष्ट देखाउँछ। यो सम्मेलन त्यसरी अवैधानिक छ भनेर मैले जिल्ला प्रशासन कार्यालयमा यसरी मैले निवेदन राखेको थिएँ। केन्द्रीय भनौँ सङ्घीय समितिमा चाहिँ पदाधिकारी हुनको लागि एक कार्यकाल प्रदेश तथा जिल्ला कार्य समितिमा एक कार्यकाल प्रतिनिधित्व गरेको कार्य समितिमा अब जिम्मेवारी वहन गरेको हुनैपर्नेछ भनेर किटान गरेको छ। त्यो जिम्मेवारी वहन नगरेको व्यक्तित्वहरू पनि अहिलेको अब कार्य समितिमा हुनुहुन्छ। त्यही भएर 19 जना समितिमा 11 जना त उहाँहरू अब त्यो योग्यतै नपुग्ने पदाधिकारीहरू पनि हुनुहुन्छ। उहाँ विधान यति खुरापाती गरेर विधान यति मोनोपोली तरिकाले विधान संशोधन भएको छ। त्यो 2034 संस्था दर्ता ऐन अनुसार मुनाफा रहित संस्थाको रूपमा दर्ता भएको छ। अब मुनाफा रहित संस्था भनेपछि यसले आम्दानी भनौँ न अब संस्थाको भवनहरू भाडामा लगाएर अथवा कोही कसैलाई अब दिएर अब त्यो गरेर उसले मुनाफा आर्जन गर्न पाउँदैन, संस्था दर्ता ऐनमा प्रष्ट उल्लेख छ।
दिएर पाउँदैन। उल्लेख छ।
तर त्योभन्दा पनि बाहिर गएर सुनुवार सेवा समाज चाहिँ 2064 सालदेखि लगातार रूपमा अब यो भुइँ तल्लामा ब्राइट गोर्खा ट्रेनिङ सेन्टरलाई
2064।
2064 सालदेखि रेगुलर रूपमा ब्राइट गोर्खा ट्रेनिङ सेन्टरलाई भाडामा उपलब्ध गराइएको छ। र त्यो भाडा सम्झौतामा पनि के उल्लेख गरेको छ भन्ने कुरा म एकपटक भाडा सम्झौता हेर्ने मौका पाएको थिएँ। त्यो भाडा सम्झौतामा पनि के उल्लेख गरेको छ भने प्रत्येक वर्ष 10%को दरले भाडा बढ्नेछ भनेर एउटा बुँदा छ। त्यो चाहिँ मैले पनि भाडा सम्झौता हेरेको थिएँ। त्यो भाडा मसँग अहिले त्यो भाडा सम्झौता छैन, तर मैले त्यतिखेर हेर्ने मौका पाएको थिएँ।
अहिले तपाईँसँग त्यो भाडा सम्झौता छ?
अनि त्यो भाडा सम्झौतामा त्यो एउटा बुँदा उल्लेख छ, त्यो चाहिँ म बिर्सेको छैन। र अहिलेको हाल यो 2081 आज अब जेठ, यो जेठको पेरिफेरीमा हेर्दाखेरि पनि भाडा अहिले यो 2081को कार्तिकसम्म जहाँसम्म लाग्छ भाडा 33,000 कति 300 समथिङ त्यति 31,000को रेसियोमा भाडा पुगिसकेको छ तल ब्राइट प्रत्येक महिनाको ब्राइट गोर्खाको।
एक महिनाको प्रत्येक महिनाको
र त्यसपछि सुनुवार सहकारी पनि कमर्सियल ऊ, किनभने अब त्यो सुनुवार सेवा समाजको आङ्गिक संस्था होइन, सुनुवार सेवा समाजको अब भातृ संस्था पनि होइन। त्यही भएर सुनुवार सहकारी पनि कमर्सियल रूपमा ऊ व्यापारिक प्रायोजनको रूपमा ऊ पनि सुनुवार सहकारीलाई वार्षिक मासिक 5,000को दरले उसलाई चाहिँ सुनुवार सहकारी चाहिँ सुनुवार समुदायको सदस्यमा सुनुवार मात्रै सदस्यता बन्न पाउने भएको कारणले उसलाई चाहिँ सहकारीलाई चाहिँ भाडा नबढ्ने शर्तमा उसलाई चाहिँ मासिक 5,000को दरले भाडामा लगाइएको छ। र त्यो नै हेर्दाखेरि 64 सालदेखि निरन्तर रूपमा ब्राइट गोर्खा ट्रेनिङ सेन्टर अब सबैले देख्नै भएको छ, जति सुसेसमा आउनुहुन्छ तब अब तपाईँहरू अब सबैले देख्नु भएको छ ब्राइट गोर्खा ट्रेनिङ सेन्टर त्यहाँ छ। र ब्राइट गोर्खा ट्रेनिङ सेन्टर चाहिँ अनि यहाँ के भनिँदो रहेछ भने ब्राइट गोर्खा ट्रेनिङ सेन्टरमा चाहिँ सिङ्गो सुनुवारहरू पनि लाउरे, अब सुनुवार युवाहरू लाउरे बन्छन्। त्यही भएर लाउरे बन्नको लागि सुनुवार जो जति इच्छुक हुनुहुन्छ उनीहरूलाई चाहिँ तल ट्रेनिङ फ्रीमा गराइन्छ, त्यही भएर हल भाडामा दिइएको हो भनेर अब यहाँ बोल्ने गरिएको पनि सुने। तर त्यसरी बोलेर त्यो हुँदैन, त्यो भाडामा लाउन हुँदैन। र भाडामा लगाइएको छ र त्यो भाडामा लगाएर त्यो भाडा अनि किन कसरी यहाँ अब व्यथिति भयो आर्थिक पाटोबाट भन्ने कुरा चाहिँ अब यहीँ तपाईँहरूले पनि अनुमान लगाउनुहोस् कि यो मैले बन्द सत्रमा भने 10औँ राष्ट्रिय सम्मेलनको बन्द सत्र त्यतिखेर अब 2080 ए 79 फागुनको 29 गते बेलुका म त्यतिखेर लगभग 1 बजेको समयमा म त्यो कुरा उठाइरहेको छु। तल ब्राइट गोर्खा ट्रेनिङ सेन्टरले दिने त्यतिखेरको एराउन्ड अब 28-30 हजार भाडा मासिक रूपमा हिसाब गर्दाखेरि एराउन्ड 10 लाख प्लस छ। अनि सहकारीको गर्दाखेरि अब सहकारी 74देखि रेगुलर रूपमा छ, त्यो सबै गर्दाखेरि यहाँ 14-15 लाख रुपियाँ भाडा उठिरहेछ। 14-15 लाखभन्दा 14-15 लाख प्लस भाडा उठेको छ सुनुवार।
क्रमिक वर्षै पछि होइन?
त्यो मासिक रूपमा भाडा उठाइएको छ, यहाँ मासिक रूपमा भाडा छोडिएको छैन, सहकारीले पनि तिरेको छ, ब्राइट गोर्खाले पनि तिरेको छ। त्यो भइसकेपछि त्यो पैसा उठाएर भाडा बापत उठाएको पैसा त्यसको हर हिसाब देखिँदैन। मैले बन्द सत्रमा पनि यही कुरा उठाएको, हर हिसाब चाहिँ खोइ त भनेर माग्दाखेरि कोही कसैले केही बोल्नु भएन।
ए भनिसकेपछि तल फ्लाइटमा दिएको जुन भाडा छ, ब्राइट गोर्खाको नाउँमा दिएको भाडा छ र माथि सहकारीले दिएको जुन भाडा छ त्यो भाडाको हर हिसाब छैन।
हर हिसाब छैन, त्यो अडिटमा पनि देखिँदैन, त्यही त व्यापक घोटाला भयो। अनि
64 सालदेखि 79 सम्मको त्यो हर हिसाब छैन।
छैन छैन।
भुइँतलाको कहीँ कतै देखिन्छ।
कहीँ कतै देखिँदैन, कतै देखिँदैन।
सहकारीको 74 सालदेखि 79सम्म देखिँदैन, अहिले पनि देखिँदैन।
देखि अहिलेसम्मको पनि अहिले पनि देखिँदैन। त्यो भाडा चाहिँ अब मैले सुने अनुसार अब त्यो व्यक्तिगत तवरमा आक्षेप लाउने कुरो त भएन, तर त्यतिखेरको कार्य समितिमा, किनभने 64 पछि जब ब्राइट गोर्खालाई भाडामा लगाइयो त्यतिखेर भाडामा लगाउने अब कार्य समिति सायदै अब छैटौँ कार्य समिति हुनुपर्छ या सातौँ, त्यो म अलि त्यसमा चाहिँ क्लियर छैन।
अनि त्यो पैसा चाहिँ कहाँ जान्छ? व्यक्तिको नाउँ नल्याउँ, व्यक्तिको नाउँ नल्याउँ।
सो तर हेर्दाखेरि अब छैटौँ कार्य समितिले अब भवन निर्माण बुक गरेको छ, अनि छैटौँ या सातौँ जुन कार्य समितिले भाडामा लगाउने निर्णय गरेको छ त्यो बेलादेखिको अहिलेको स्टिल आजको समयसम्म हेर्दाखेरि दशौँ कार्य समिति अवैधानिक भन्ने गर्छु म आफ्नो भाषामा, अवैधानिक भएको कार्य समितिले पनि यहाँ 14 महिनाको भाडा उठाइसकेको छ।
ओके ओके।
मैले जब अब त्यो कुरा उठाइसकेपछि पनि र त्यो पैसा, त्यो रकम, भाडा बाबतको रकम अहिलेसम्म सुनुवार सेवा समाजको कुनै पनि खातामा जम्मा भएको छैन र त्यसको हर हिसाब देखिएको छैन, त्यसको अडिट पनि देखिएको छैन। भनेपछि भूकम्प जाँदाखेरि हाम्रै सुनुवारहरूलाई राहतको लागि देश विदेशमा हुने सुनुवारहरूले लगभग 18-20 लाख रुपियाँ पठाउनु भयो भन्ने कुरा सुनियो। त्यसको पनि अब किनभने त्यो कति पठाइयो, के पठाइयो त्यो हामीले देख्न पनि पाइएन, हामीले सुन्न पनि पारदर्शिता पनि भएन। विदेशबाट जसले सहयोगी मनहरूले सहयोग गर्नुभएको थियो, उहाँहरूले अब त्यो डोनेट गर्नुभएको थियो, उहाँहरूले पनि त्यसको हर हिसाब व्यापक रूपमा उहाँहरूले पनि माग्नु भएको थियो, त्यो पछिसम्म दिइएन। अनि विदेशमा दुःख पसिना गरेर कमाएको जुन पैसाको पनि हर हिसाब छैन, किनभने त्यो बेला पनि भनौँ न 15-20 लाख रुपियाँ त घोटाला त्यहाँ पनि भयो, त्यसको हर हिसाब अब कुन कुन जिल्लामा कहाँ पुगेर कति अब त्यो राहत वितरण गरियो त्यो पनि सुन्नमा आएको छैन देखियो। अनि सुनुवार सेवा समाजको नाममा आएको पैसा चाहिँ रकम चाहिँ किन अब सुनुवार सेवा समाजको खातामा जम्मा हुँदैन, ब्याङ्क एकाउन्ट छैन भन्दाखेरि ब्याङ्क एकाउन्ट छ, तर सुनुवार सेवा समाजको ब्याङ्क एकाउन्टमा जम्मा गर्दाखेरि भोलि ट्याक्स धेरै तिर्नुपर्छ, त्यही ट्याक्स तिर्नुपर्ने भएको कारणले यो मुनाफा रहित संस्था हो, ट्याक्स तिर्नुपर्छ, भोलि कारबाहीमा परिन्छ भनेर त्यही भएर व्यक्तिको खातामा हालेको भनेर पनि मौखिक ओठे जवाब पनि पाएँ मैले। अनि योभन्दा अब व्यथिति के हुन्छ होला। अनि त्यसपछि तल भाडा पनि किन देखाइएन भन्दाखेरि त्यो देखाइयो भने त भोलि त हामी त ठुलो कारबाहीमा पर्छौँ नि, अनि घोटाला गरेर त्यो पैसा चाहिँ हरिहिसाब पनि नदेखाउने। ल ठिक छ, कानुनी रूपमा सरकारी निकायले अब त्यो कारबाहीको प्रक्रियामा अगाडि लान्छ, कारबाही हुन्छ भने त्यो हामी पनि मान्छौँ, ल ठिक छ, हाम्रो समुदायको लागि खर्च होस्, तर समुदायलाई पारदर्शित गर्नु पर्यो नि हिसाब किताब। अनि म त्यही भएर यो हिसाब किताब कहाँ गयो भनेर पारदर्शिता गर्नु न भनेर गर्नुहोस्, तपाईँहरूको कार्य समितिले अहिलेसम्म कहाँ कति खर्च भएको छ, कति आम्दानी भएको छ भनेर सोद्धाखेरि त्यो पारदर्शिता पनि छैन। भन्नु आजीवन सदस्यको शुल्क भनौँ न 1000 जनाको हजारकै दरले उठ्दा 1 लाख रुपियाँ त्यहाँ पनि शुल्क उठ्यो। त्यसपछि
होइन, 10 लाख भएन 1000 जनाको त 10 लाख भयो नि, 1000 रुपियाँले।
हजार भयो या त्यो त्यतिको रकम त्यहाँ पनि उठ्यो। अब आइटीको पर्सनहरूले चाहिँ त्यो 3 लाख समथिङ 3-4 लाखमा अब बन्छ भन्दाखेरि यहाँ त 9 लाख लागिएछ।
एराउन्ड
त्यो भएपछि त ल भनौँ न 4 लाखमै बन्यो भने 5 लाख त घोटाला भएको हो नि त, त्यो त व्यापक भयो। अनि त्यसपछि अब के लागि मात्रै त्यो 9 लाख रुपियाँ त एप्सको लागि मात्रै, अब त्यो 9 लाख प्लस त एप्सको लागि मात्रै अब जम्मा भएको पैसा हो।
त्यति घोटाला भयो।
त्यो पैसा त्यो रकम चाहिँ अन्त सुनुवार सेवा समाजले अन्त खर्च गरेको पनि छैन रे भन्ने सुनिन्छ, एप्सकै लागि मात्रै खर्च भएको रे भन्ने सुन्नमा आएको छ।
ओके,
त्यो त किनभने हिसाब किताब पारदर्शिता, हर हिसाब पारदर्शिता नभइसकेपछि त्यो कहाँ कति खर्च भयो, कति लाग्यो, त्यो कुराहरू त हामीले अब बुझ्ने मौकै पाएको छैन, जान्ने मौका पनि पाएको छैन। त्यही भएर म व्यापक रूपमा चाहिँ यहाँभित्र भएको आर्थिक घोटालाहरू चाहिँ अब सीमित व्यक्तिले आफ्नो स्वार्थपूर्तिको लागि आर्थिक रूपमा अब हरेक शीर्षक राखेर अब हाम्रो विदेशतिर हुनुभएको सुनुवार दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई चाहिँ ब्ल्याकमेलिङ गरेर कहिलेकाहीँ म त देख्छु त्यो सिंहदरबार थानमा ए हामी ल फलानाको नाममा चौतारा बनाउँछौँ रे, फलानाको नाममा त्यहाँ यस्तो बस्ने ठाउँ बनाउँछौँ रे भनेर त्यहाँ पनि अब पैसै असुलेर अब बनाएको।
भनेपछि
अनि तर बनाइसकेपछि अब भनौँ न 100 रुपियाँ लाग्यो भने 50 रुपियाँमा बन्यो, 50 रुपियाँ चाहिँ अनि आफूले खर्च गरेको भन्ने कुरा पनि अब दाताहरूबाटै सुन्न पनि आयो। अब त्यो को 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 हुनुहुन्छ, के के हुनुहुन्छ भन्ने कुरा अब उहाँहरूलाई पनि थाहा होला। अब यतिको भनिसकेपछि होइन, सेवा समाजमा त आर्थिक छानबिन अति आवश्यक छ। यी कुराहरूलाई चाहिँ अब भोलि पारदर्शिता गरेर जाँदाखेरि संस्थागत रूपमा पारदर्शिता हरेक कुराहरू चाहिँ अब अप टु डेट गरेर गइयो भने अहिले भएको जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ किनभने हिजोको दिनदेखि अब रेगुलर 8-10 वर्षदेखि अब संस्थाको नाम भजाएर आफ्नो अब दैनिकी चलाउनु भएको छ भने अब त्यो बन्द हुने अवस्था देखेर उहाँहरूले मेरो अब जुन मैले जायज कुरा उठाएँ भन्छु है मेरो तर्फबाट, अब यो चाहिँ अब जायज थियो थिएन त्यो अब सिङ्गो समुदायले अब जजमेन्ट गर्ने कुरा हो। अनि मेरो तर्फबाट म विधान त हेर्दा विधानमा हेर्दाखेरि मैले जायज कुरा उठाएको, त्यो जायज कुरालाई चाहिँ किनभने समुदाय सबैले यो थाहा नभएर अब जति अब कार्य समितिमा भएको व्यक्तिले चाहिँ हाम्रो रोजीरोटी खुस्किने हो, हाम्रो रोजीरोटी खोसिने भयो भनेर उनीहरूले म एक्लो व्यक्तिलाई उनीहरूले आज सदस्यतासम्म खारेज गर्ने यो चेष्टा राखे।
ओके,
अनुसार यहाँ त के छ भने शीर्षक वाइज त धेरै नै कहिले हाम्रो पुजारीहरू नासो पुजारीहरू छैनन्। अब हुन पनि हेर्दाखेरि म आफू जिजिजको पनि अहिलेसम्म हाम्रो खिम्ती खोलामा अब त्यत्रो सिङ्गो जिजिचाहरूको एकजना नासो हुनुहुन्छ, उहाँ पछिको अब अर्को पुस्ता नासो हुनुहुन्न। त्यो भएपछि मेरो कला संस्कार अब मेरो भनौँ न हाम्रो जिजिचाहरूको त्यो जुन घारी पूजा अब फल्सी पूजा चाहिँ हामी अब बन्द हुने अवस्था छ पुजारी नभएपछि। अनि कला संस्कृति संस्कार चाहिँ बचाउनुपर्छ भनेर सुशेषको नारा छ। अनि ती नारा चाहिँ कहाँनिर बेच्दा रहेछन् साथीहरूले भने नासो उत्पादन गर्नको लागि, नासोलाई अब प्रमोट गर्न र पुजारीहरूलाई चाहिँ अब प्रशिक्षण गर्नको लागि भनेर विदेशतिरबाट अब 1.5-2 लाख रुपियाँ, एराउन्ड 2 लाख, अब 1.5 लाख एबभ पैसा उठेर आएको हुँदो रहेछ। त्यो पैसा होइन त्यो चाहिँ किनभने एकपटक अब प्रशिक्षण गरौँ भनेर त्यो पैसा सायदै कुनै दुईजना लेडिजको नाममा छ अरे भन्ने चाहिँ अब उहाँ दाताहरूले भनेको मलाई।
त्यो वार्षिक
अब त्यो लिस्ट पनि पठाउनु भएको थियो, तर म त्यो नाम को के भनिनँ, उहाँहरूलाई नै सबै किनभने त्यस्तो छ।
ठिक छ, नाम नलिउँ हामीले होइन।
अनि शीर्षक वाइज हरेक के सुनुवारको त हरेक चिजलाई बेचेर उनीहरूले आफ्नो अब व्यक्तिगत स्वार्थमा पैसाहरू अब उठाउने, त्यो पैसालाई किनभने अपचलन गर्ने। अब एउटा केही अब भनौँ न सानो एउटा काम गरेर देखाइयो, 5,000को काम छ भने अब 50,000 उठ्छ, त्यसपछि 5,000 काम गरेर देखायो 45,000 चाहिँ अनि घोटाला गरेको अवस्थाहरू यहाँ व्यापक छ। तर त्यो गलत होइन, यहाँ संस्थाको पदाधिकारीहरूको मनसाय चाहिँ गलत भएर यो कुराहरू बाहिर ल्याउन बाध्य भएँ म। र मैले बोलेको कुराहरू अब सबै कुरा अब 100मा 100% सही हो भन्ने तपाईँहरूलाई नलाग्न पनि सक्छ, त्यो अब स्वाभाविक पनि हो, किन एकजना व्यक्तिले मात्रै यसरी गलत कुराहरू औँलाइदिइरहेको छु। औँलाउँदै गर्दाखेरि मैले बोलेको कुराहरू गलत या सही के हो त्यो चाहिँ हामी सिङ्गो यत्रो सुनुवार समुदायसँग जोडिएको एउटा इज्जतको सवाल पनि छ, हाम्रो प्रतिष्ठाको सवाल पनि छ। त्यही भएर सुनुवार सेवा समाजभित्र चाहिँ के भएको छ, सुनुवार सेवा समाजभित्र भएको व्यथिति, विसङ्गति, अपारदर्शिता, अब यो अब घोटाला भएको छ, त्यो हेर्नेको जिम्मा चाहिँ तपाईँहरूको पनि हो।
घोटाला होइन,
किनभने तपाईँ सुनुवार हो भने सुनुवार सेवा समाज तपाईँको पनि हो।
तपाईँ जहाँसुकै हुनुहोस्,
तपाईँहरूले पनि त्यही भएर यो विषयमा चाहिँ चासो राख्नुहोस्, तपाईँहरूले पनि अझ बुझ्नुहोस्। अब यो विषय चाहिँ अब किन होइन त्यही त मैले तपाईँहरूले आफैले पनि यथार्थमा बुझेर अब यो कुराहरू चाहिँ मैले भनेको कुराहरू चाहिँ हो कि होइन भन्ने कुरा तपाईँहरूले अब त्यसरी प्रष्ट हुनुभयो भने अझ धेरै अब राम्रो हुन्छ।
तपाईँले भनेको कुरा ठिक हो कि होइन, वास्तविक त हो कि होइन, चेक गर्नुहोस् तपाईँले पनि होइन, क्रस चेक गर्नुहोस् तपाईँले होइन,
र भोलिको दिनमा हामी संस्थागत रूपमा संस्थालाई बचाएर हाम्रो अग्रजहरूले जुन दुःखजिलो गरेर रगत पसिना गरेर उहाँहरूको आर्थिक, भौतिक, हरेक नैतिक रूपले अब यहाँ परिश्रम दिएर निर्माण भएको यो हाम्रो सुनुवार सेवा समाज भवनलाई बचाउनु छ। र देश विदेश सम्पूर्ण ठाउँमा रहनुहुने सम्पूर्ण सुनुवार समुदायलाई सुनुवार सेवा समाजभित्रको व्यथिति विसङ्गतिलाई चाहिँ तपाईँहरूले पनि औँलाइदिनुहोस् र केलाउनुहोस्।
के छ के छ होइन,
मैले भनेको कुरा मात्रै तपाईँहरूले फेरि अब यो नै सही हो भनेर पनि नभनिदिनुहोस्। तपाईँहरूले आफैले पनि यहाँ आएर बुझेर तपाईँहरूले यसको विषयमा चाहिँ तपाईँहरूले पनि म गलत रहेछु भने ठिक छ, मलाई गलत साबित गर्नुहोस्, नत्र भने यहाँभित्र भएको गलतहरूलाई चाहिँ तपाईँहरूले पनि अब औँलाएर खबरदारी गरेर भोलि संस्था जोगाउने र हाम्रो सुनुवारको इज्जत बचाउने काम चाहिँ तपाईँहरूले पनि गर्नुहोस्।
खबरदारी गर्नुहोस्, छानबिन गर्नुहोस् होइन।
यो चाहिँ म सम्पूर्ण सुनुवार समुदायहरूलाई मेरो व्यक्तिगत तर्फबाट यो पनि आग्रह गर्दछु।
समय समाजको धेरै धन्यवाद।
हस्, धन्यवाद।
सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक सबैजनालाई हार्दिक स्वागत गर्दछौँ, सम्पूर्णलाई स्वागत गर्दछौँ र सर्वप्रथम हाम्रो राजेन्द्र सुनुवारलाई स्वागत गर्दछौँ। हजुर एकदमै स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छ।
तर सुनुवार सेवा समाज त सन्चो छैन भन्ने कुरा सुनिन्छ नि,
सुनुवार सेवा समाज अब सन्चो नभएको होइन, सुनुवार सेवा समाज त सन्चो हो, तर सुनुवार सेवा समाजका पदाधिकारीहरू चाहिँ अलिकति सन्चो नभएको अवस्था। जो पदाधिकारी हुनुहुन्छ, पदाधिकारीहरू चाहिँ अब किनभने संस्था गलत कहिले पनि हुँदैन, तर संस्थामा भएको पदाधिकारीहरूको कार्यशैली र जुन कार्य सम्पादन छ त्यो कुराले चाहिँ अब सुनुवार सेवा समाज बिसन्चो भएको हो कि भन्ने टाइपको त्यो लागेको मात्रै हो। तर सुनुवार सेवा समाज कहिले पनि गलत होइन, त्यसको पदाधिकारीहरू मात्रै, पदाधिकारीको कार्यशैलीले मात्रै गलत
खुसी लाग्यो तपाईँ सन्चो हुनुहुँदो रहेछ भनेपछि स्वास्थ्यपूर्वक हामी कुराकानी गर्न सक्छौँ।
एकदमै एकदमै।
अब मैले कुरा कहाँबाट उक्काउन चाहेँ अथवा सुरुवात मैले कहाँबाट चाहेँ भने हामी आज यस्तो तरिकाले कुरा गरौँ कि जे छ त्यो कुरा गरौँ, कसैलाई ब्लेम लाउनु पनि छैन हामीले, कसैलाई खैरो खन्नु पनि छैन, कसैको नङ्ग्याउनु पनि पर्ने छैन। तर जे भएको छ होइन, वास्तविकता के छ त, के के भइरहेको छ त्यो चाहिँ एकदम प्रष्ट आउन सकोस्। हाम्रो दर्शक शुभचिन्तक जसले सुनुवार सेवा समाजलाई माया गर्छ, जसले सुनुवार सेवा समाजलाई माया गर्छ, जसले सुनुवारको भाषा संस्कृति धर्म होइन सुनुवारलाई माया गर्छ, सुनुवारको आइडेन्टिटीलाई माया गर्छ, ती व्यक्तिहरूले बुझ्न जरुरी छ नि त होइन?
हजुर, एकदम एकदम।
लु भनिदिनुहोस् न त तपाईँले यो सुनुवार सेवा समाजको बारेमा सुरुदेखि अहिलेसम्म के के भयो, 1 2 3 गरेर कहाँसम्म पुग्न सकिन्छ 100सम्म, यहाँबाट हामी सुरु गर्नु।
हस्, धन्यवाद। अब यो अवसर दिनुभएकोमा तपाईँलाई सर्वप्रथम फेरि पनि धन्यवाद दिएँ। किनभने मैले विगत अब 2069 फागुनको 28 29 को सुनुवार सेवा समाजको 10औँ राष्ट्रिय सम्मेलन भएदेखि लगातार रूपमा मैले व्यक्तिगत तवरले आफ्नो क्षमता आफ्नो बलबुताले भ्याएसम्म यो सुनुवार सेवा समाजभित्र भएको व्यथितिको विषयमा चाहिँ मैले धेरै कुराहरू उठाएको र त्यो 10औँ राष्ट्रिय सम्मेलनमा पनि मैले त्यतिखेरको बन्द सत्रमा आर्थिक पाटोको कुराहरूलाई पनि उठाएको थिएँ र त्यसपछि विधान त भएको त्रुटिहरूलाई पनि मैले त्यतिखेर कुराहरू उठाएकै हो बन्द सत्रमा। त्यतिखेरको त्यो भिडियोहरू, त्यतिखेरको अब मैले उठाएको कुराहरू मैले आफ्नो पर्सनल फेसबुकबाट पनि अब पब्लिस गरेँ। तर फेसबुकबाट चाहिँ अब धेरै मान्छेहरूले अब हेर्नु त हो, तर उहाँहरूले त्यो राम्रोसँग बुझ्न सक्नु भएन या के हो, अब त्यो या म गलत तरिकाले मेरो बुझाइ गलत हुन गयो, त्यही भएर पनि होला अहिलेसम्म मैले सुनुवार सेवा समाजभित्र भएको व्यथितिको विषयमा म एक्लै रूपमा अब एक्लो बृहस्पति भएर नै अब अगाडि बढिरहेको थिएँ, लडिरहेको थिएँ। र यो हुँदै गर्दाखेरि अहिलेको अवस्थासम्म आउनुको कारणहरू पनि मैले अब सरस्वती भन्नुपर्दाखेरि सुनुवार सेवा समाज 2045 सालमा स्थापना भएको, जुन 45 सालमा स्थापना भएको विधान, जुन 2045 बमोजिमको विधानमा सुनुवार सेवा समाजको विधानहरू कम्तीमा पनि सिङ्गो अघि नै तपाईँले भने जस्तो एराउन्ड 1 लाख सुनुवार अब भन्ने तथ्याङ्कहरू अब त्यो देखिन्छ। अब मैले पनि बुझ्दाखेरि त्यही हो, हामी अब ठ्याक्क त्यही एराउन्डमा होला, तर त्यो अब ठ्याक्कै अब त्यसको डाटाहरू चाहिँ सुशेषले पनि निकाल्न सकेको छैन, किनभने हामी सुनुवार कति छौँ भन्ने कुरो डाटा निकाल्ने सुनुवार सेवा समाजको दायित्व हो, त्यो पनि भएको छैन।
त्यही एराउन्डमा छ भनौँ न। ठिक छ,
र त्यो एउटा पाटो रह्यो। अनि 45 सालदेखि सुनुवार सेवा समाज स्थापना भइसकेपछि जुन विधानमा सिङ्गो सुनुवारहरूलाई एकताबद्ध गर्ने र एउटै छातामुनि राख्ने एउटा चेष्टा थियो र त्यो चेष्टा हुँदै गर्दाखेरि 2074 सालसम्म आउँदाखेरि पनि सुनुवार सेवा समाज एकताबद्ध भएर अगाडि बढेको अब आभास हुन्छ मैले बुझ्दाखेरि। तर जब 2074 सालमा अब देश सङ्घीयतामा गइसकेपछि 72मा संविधान जारी भइसकेपछि अब हामी संस्था पनि सङ्घीयता प्रारूपमा जानुपर्छ भनेपछि अब त्यसपछि विधान संशोधन गर्नु पर्यो। विधान संशोधन गर्ने पाटोमा पुगिसकेपछि चाहिँ त्यसपछि सुनुवार सेवा समाजको अस्तित्व मेटाउने काम भएको मैले अनुभूति गरेँ।
सुरुवात चाहिँ त्यहाँबाट भयो,
त्यहाँबाट भयो। किन कसरी त्यहाँबाट भयो भन्दाखेरि सुनुवार सेवा समाज सिङ्गो सुनुवारहरूको भाषा, कला, संस्कार, संस्कृति जगेर्ना गर्नको उद्देश्यले अब स्थापना भएको भन्ने बुझिन्छ। तर यहाँ चाहिँ के भइदियो भने जब 74 सालको अब विधान संशोधन भएर आइसकेपछि चाहिँ सुनुवार सेवा समाज चाहिँ सिङ्गो सुनुवारको भाषा, कला, संस्कार भन्दा पनि यहाँ व्यक्तिगत स्वार्थ हाबी भएको अब विधानले प्रष्ट देखाउँछ। त्यो विधान चाहिँ अब धेरैजना अब महानुभावहरूले पनि अब हेर्नु भएको होला, नहेर्नु भएको छ भने पनि विधान एकपटक सुनुवार सेवा समाजको विधान चाहिँ हेर्नु होला, किनभने त्यो विधान हेरिसकेपछि तपाईँहरू पनि प्रष्ट हुनुहुन्छ।
हेर्नु होला।
यदि अब सुनुवार सेवा समाजप्रति तपाईँहरूको आस्था छ र सुनुवार सेवा समाज बचाउनुपर्छ भन्ने छ भने हजुर हजुर सुनुवारको हुनुमा गर्व हो भने त्यो विधान हेर्नु एकदमै आवश्यक छ।
अथवा सुनुवारलाई सुनुवारप्रति माया छ, सुनुवार हुनुमा गर्व छ भने होइन,
र मैले जोड्दै गर्दाखेरि जब अब त्यो 74 सालमा विधान संशोधन गर्दा विधानको त्रुटिहरूलाई उठाएर जब हाम्रो 69मा 10औँ राष्ट्रिय सम्मेलन भयो, 6 वर्ष अन्तरालमा, 3 वर्षमा गर्नुपर्ने राष्ट्रिय सम्मेलन 6 वर्षको अन्तरालमा सम्मेलन भयो। त्यो 6 वर्षको अन्तरालमा सम्मेलन हुँदै गर्दाखेरि जुन विधानमा त्रुटि भएको कुराहरू चाहिँ मैले बन्द सत्रमा औँलाएँ र त्यो औँलाउँदाखेरि पनि त्यहाँनिर अब त्यो मैले उठाएको कुराहरूलाई सम्बोधन नगरिकन अब बन्द सत्रमा अब भनौँ न त्यहाँ कोही कसैले अब मेरो कुरालाई समर्थन गरेको पनि होइन, अब त्यो भनौँ न सहमति पनि होइन, विमति पनि होइन कि मैले राखेको कुराहरू त्यहाँको हाम्रो 172वटा प्रतिनिधि, अब 172वटा समितिबाट प्रतिनिधि 344 जना हुनुहुन्थ्यो। अब हजुर, देश होइन, देश विदेशबाट पनि हुनुहुन्थ्यो।
यो देशैभरबाट, देश विदेश कि
देश विदेश गरेर 172वटा समितिबाट दुईजनाको दरले 344 जना प्रतिनिधि हुनुहुन्थ्यो। अब 172 जना पर्यवेक्षक हुनुहुन्थ्यो। पर्यवेक्षकले त अब बोल्ने कुरा भएन, तर प्रतिनिधि जब 344 जना प्रतिनिधिले चाहिँ उहाँहरूको बिचमा मैले यो कुराहरू राख्दाखेरि विधानमा यो यो त्रुटि छ र यहाँ आर्थिक कुरा, किनभने अब मैले आजको दिनसम्म मैले आर्थिक पाटोको कुराहरू पनि अब त्यसरी उठाएको पनि थिएन। अब चाहिँ मैले अब यो विषयमा पनि बोल्नै पर्छ, त्यतिखेर पनि बन्द सत्रमा उठाएको हो। आर्थिक पाटोमा यस्तो यस्तो भएको छ आर्थिक प्रतिवेदन भनेर त्यतिखेर हामीले दुईटा पान्ना अब प्रतिवेदन दिनुभएको थियो। त्यो प्रतिवेदन पनि कस्तो थियो भने एउटा त्यो 10औं राष्ट्रिय सम्मेलनको बन्द सत्रमा म जब अब आर्थिक प्रतिवेदनको जुन दुईटा पेज भएको 6 वर्षको आर्थिक प्रतिवेदन चाहिँ त्यतिखेरको कोषाध्यक्षले दुईटा पन्ना भएको आर्थिक प्रतिवेदन भनेर बाँड्नुभयो। अनि मैले हेरेपछि यो आर्थिक प्रतिवेदन हो कि प्रगति प्रतिवेदन हो? र 6 वर्षको आर्थिक प्रतिवेदन अब दुई पन्नामा थियो र त्यसमा के थियो भने एक वर्षको 69 78 69को आर्थिक प्रतिवेदन मात्रै थियो, त्यो भन्दा अगाडिको अब 5 वर्षको आर्थिक प्रतिवेदन त्यहाँ थिएन।
दुई पानामा थियो,
र त्यसपछि अडिट रिपोर्ट, अनि मैले अडिट रिपोर्ट खै 6 वर्षको भनेर त्यहाँ माग्दाखेरि 6 वर्षको अडिट रिपोर्ट पनि अब त्यहाँ उपलब्ध गराउन सक्नु भएन।
त्यो अडिट रिपोर्ट थिएन,
मैले कोषाध्यक्षलाई त्यतिखेर तत्कालीन कोषाध्यक्षलाई क्वेसन गर्दाखेरि उहाँले के भन्नुभयो भने कम्प्युटर हामीसँग कम्प्युटर एभाइलेबल भएन, प्रिन्टर एभाइलेबल भएन भनेर उहाँले कुरा टार्नुभयो। तर मैले देख्दाखेरि सुनुवार सेवा समाजमा त्यतिखेरको एउटा कम्प्युटर समथिङ त्यो प्रोजेक्टको नाम चाहिँ बिर्से, उहाँहरू नै किरण मुखिया लगायत अब सुशेषको टिमै गएर त्यतिखेर यो लिखु तामाकोशी गाउँपालिकाको वडा नम्बर 1 होला सायदै, अब त्यो माथि कुबिन्डे एरियातिर गएर उहाँहरूले त्यो वन सम्बन्धी नै एउटा के प्रोग्राम हो, त्यो प्रोग्रामको कम्प्युटर एउटा प्रोग्रामको लागि भनेर किनिएको कम्प्युटर अहिले पनि सुनुवार सेवा समाज आजको स्टिल आजको समयमा पनि त्यहाँ अब कार्यालय सचिवले चलाइरहेछ, त्यो कम्प्युटर थियो। त्यसपछि प्रिन्टरको कुरा गर्दाखेरि अब त्यो सिङ्गल प्रिन्टेड एउटा कम्प्युटर, पर्सनल कम्प्युटर जहाँसम्म लाग्छ मैले समीर मुखिया त्यति तत्कालीन महासचिव, तत्कालीन कार्य समितिको महासचिव, उहाँले त्यतिखेरको प्रिन्टर ल्याएर सुशेषमा राख्नु भएको, त्यो प्रिन्टरले काम गरिरहेको थियो। तर उहाँहरूले त्यो प्रिन्ट गरेर उहाँहरूले अब त्यो बाँड्नुपर्छ दिनुपर्छ भन्ने कुरा उहाँहरूले भन्नु भएन। हामीलाई चाहिँ यो भयो त्यो भयो, तर फेरि आर्थिक प्रतिवेदनमा हेरेको कम्प्युटर खरिद गरेको पनि देखिया छ, प्रिन्टर खरिद गरेको पनि देखिया छ, फेरि त्यो अब प्रिन्टरको कम्प्युटरहरू चाहिँ त्यहाँ चाहिँ उपलब्ध छैन, त्यो एभाइलेबल नभएर हामीले यो प्रिन्ट गर्न सकेनौँ, हामी उपलब्ध गराउँछौँ भन्ने कुरा भन्नुभयो। अब त्यो भनिसकेपछि मैले त्यसपछि 2080 वैशाख 2 गते मैले मलाई आर्थिक प्रतिवेदन अडिट रिपोर्टहरू उपलब्ध गराउनु पर्यो भनेर मैले अब निवेदन दर्ता गरेको थिएँ। त्यो निवेदन दर्ता गरेको लगभग 13-14 महिनापछि अस्ति भर्खर मलाई त्यो 6 वर्षको आर्थिक प्रतिवेदन मैले लिएको, के अरे अडिट रिपोर्ट लिएको छु। आर्थिक प्रतिवेदन त अब त्यो 5 वर्षको त त्यसमा पनि छैन रहेछ। अनि यसरी किनभने आर्थिक पाटोबाट पनि सुनुवार सेवा समाजभित्र चाहिँ अब धेरै व्यापक रूपमा भनौँ न घोटाला भएको हो कि भन्ने भान चाहिँ मलाई त्यतिखेर परेको।
घोटाला। ओके।
र त्यो भान पर्दै गर्दाखेरि पनि मैले संस्था, किनभने म पनि संस्थाको अब तत्कालीन समयमा अब यो अस्ति 2080 के अरे 81को वैशाख 25 गते अगावै सम्मको मितिमा समयको त्यो 2081 वैशाख 25 को साधारण सभा भन्दा अगाडि चाहिँ म पनि यो संस्थाको आजीवन सदस्य थिएँ। तर 2081 वैशाख 25 गतेको साधारण सभापछि चाहिँ म यो संस्थाको साधारण सदस्य पनि छुइनँ, मेरो आजीवन सदस्यता खारेज गरिएको छ। र त्यो साधारण सदस्य मेरो सदस्यता खारेज गरिएको कुरा पनि यहाँ यो कार्य समितिले मलाई तेरो सदस्यता खारेज गर्यो भनेर अहिलेसम्म जानकारी पनि गरेको छैन। तर साधारण सभाको बहुमतले मेरो सदस्यता खारेज गर्नको लागि त्यतिखेर पारित गरिसकेको अवस्था छ। त्यही भएर त्यो खारेज चाहिँ कसरी गरियो भन्दा त्यो कुरा चाहिँ अब म जब 10औं सम्मेलनमा फेरि जोडिएँ, 10औं सम्मेलनको आर्थिक पाटोको कुराहरू अब त्यसलाई थातिराखौँ, फेरि अहिले म जोडिन्छु।
खारिज चाहिँ किन गरियो? ओके,
अनि 10औं सम्मेलन हुँदै गर्दाखेरि त्यहाँ विधानमा त धेरै त्रुटिहरू भएपछि मैले अब त्यो विधानमा त त्रुटि भएको कुराहरूलाई सच्याएर जाउँ, हामीले आफ्नै मातृ संस्था
जस्तो सपोज कुन कस्तो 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 कुरा चाहिँ सच्याउनु भन्नुभएको एउटा दुईटा भन्नु न तपाईँले।
त्यसमा चाहिँ अब प्रतिनिधि अब त्यहाँ चाहिँ किन पहिलो कुरो विधानमा के थियो भने 3 वर्षमा सम्मेलन जसरी पनि सक्नुभयो। अब 3 वर्षको एउटा कार्य समितिको पदावधि 3 वर्षको हुनेछ।
3 वर्षको हुनेछ।
3 वर्षको कार्यकाल बिताइसकेपछि 3 वर्षको समय सीमामा पनि सम्मेलन गर्न नसकेको अवस्थामा विधानमै के प्रश्न उल्लेख गरेको छ भने त्यसपछि फेरि पनि मनासिब कारण देखाएर मनासिब कारण देखिन आएमा सल्लाहकार परिषद लगायतको अब सदस्यताको अब बहुमतले त्यसपछि 2/3 बहुमतले चाहिँ 1 वर्षको समय सीमा थप्न पाउनेछ। त्यसरी पनि नभएको अब सम्मेलन गर्न नसकेको अवस्था छ भने फेरि अब सल्लाहकार परिषद लगायत 2/3 अब सदस्यको बहुमतले फेरि पनि अर्को 6 महिना दोस्रो पटक 6 महिना समय सीमा थप्न सकिनेछ। 6 महिना कटिसकेपछि यदि सम्मेलन गर्न सकिएन भने जोड्दै गर्दा पहिलो 1 वर्ष 3 वर्षको कार्यकाल भयो, 1 वर्ष गर्दा 4 वर्ष भयो, अनि अर्को 6 महिना थप्दाखेरि 4.5 वर्षको पिरियडमा यदि सम्मेलन गर्न सकिएन भने त्यो समिति स्वत अब खारेज भएर त्यसपछि चाहिँ सल्लाहकार परिषदले सम्मेलन आयोजक समिति बनाएर सम्मेलन गर्नुपर्नेछ भनेर चाहिँ विधानमै त्यही 74को विधानमा प्रश्न उल्लेख छ, किटान गरेको छ।
किटानी गरेको छ,
अब ती कारण चाहिँ यो सम्मेलन त्यसरी अवैधानिक छ भनेर मैले जिल्ला प्रशासन कार्यालयमा यसरी मैले निवेदन राखेको थिएँ। र अर्को तीभित्र फेरि अर्को प्रति उम्मेदवार योग्यताको कुरा छ, जो पदाधिकारीको योग्यताको कुरा छ। मैले बारम्बार भनेको कुरा नै अहिलेको 10औं कार्य समितिमा जो अब पदाधिकारी 19 जनाको कार्य समिति छ, 19 जनाको कार्य समितिमा पनि विधानले किटान गरे बमोजिम माताहतको समितिमा भन्नाले प्रदेश, जिल्ला, पालिका, वडा समितिमा कार्यकारी भूमिकामा भनेर कार्य समितिमा भएको व्यक्तिहरू चाहिँ सम्मेलनमा प्रतिनिधि आउन नपाउने भनेर किटान गरेको छ। ती म्यान्डेटमा चाहिँ कहाँ त्यो जुन विधानमा चाहिँ कहाँनिर अब प्रतिनिधि आए भन्दाखेरि हाम्रो प्रदेश 1बाट अब एसा सुनुवार, उहाँ एटलिस्ट अहिले पनि अब उहाँ स्टिल अब त्यतिखेरको समयमा उहाँ अब प्रदेश 1 को अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यसपछि अब शिव सुनुवार यानि कि विदेश विभाग उपाध्यक्ष, उनको पनि किनभने यहाँ प्रतिनिधि आउने त्यो ऊ नै छैन, उनी पनि अब माताहतको समितिमा उनी अब त्यो कार्य समितिमा पदाधिकारी भएको अवस्था देखिँदैन। त्यसपछि केदारराज सुनुवारको पनि अब त्यही अवस्था हो। अनि बाँकी रह्यो 8 जना सदस्यमा 7 जना सदस्यको पनि त्यो योग्यता पुग्दैन, यानि कि उहाँहरू पनि कोही माताहतको समितिमा अहिले पनि पदाधिकारी हुनुहुन्छ, कोही चाहिँ फेरि अब जिल्ला कार्य समितिमा अथवा प्रदेश कार्य समितिमा उहाँहरूले एक कार्यकाल बिताउनु भएको छैन। किनकि त्यसमा दुईटा क्याटेगोरीमा चाहिँ कसरी अवैधानिक हुन जान्छ भने विधानले नै अवैधानिक तोकेको छ भने कोही अब केन्द्रीय भनौँ सङ्घीय समितिमा चाहिँ पदाधिकारी हुनको लागि एक कार्यकाल प्रदेश तथा जिल्ला कार्य समितिमा एक कार्यकाल प्रतिनिधित्व गरेको कार्य समितिमा अब जिम्मेवारी वहन गरेको हुनैपर्नेछ भनेर किटान गरेको छ। त्यो जिम्मेवारी वहन नगरेको व्यक्तित्वहरू पनि अहिलेको अब कार्य समितिमा हुनुहुन्छ। त्यही भएर 19 जना समितिमा 11 जना त उहाँहरू अब त्यो योग्यतै नपुग्ने पदाधिकारीहरू पनि हुनुहुन्छ। उहाँहरू यानि कि त्यही 9 कार्य समितिले संशोधन गरेको विधान त्यही 9 कार्य समितिले नै अब सम्मेलन आयोजना गरेका छ। त्यही सम्मेलनमा पनि योग्यता नपुगेको पदाधिकारीहरू चाहिँ त्यसरी आउनु भएको छ। त्यो भइसकेपछि अब त्यो समिति पनि त्यस्तो छ। अर्को कुरो किन सम्मेलन पनि अब विधान त अब 4.5 वर्ष हुनुपर्ने 6 वर्ष लगभग 7 वर्ष लाग्दाखेरि सम्मेलन भएको छ। त्यही भएर त्यो चिजहरू चाहिँ गलत भयो भनेर मैले जब जिल्ला प्रशासन कार्यालयमा निवेदन दर्ता गरिसकेपछि जिल्ला प्रशासनबाट अब एकपटक अब छलफल पनि भयो, अब तपाईँहरू आन्तरिक रूपमा मिलेर आउनु भन्ने टाइपको पनि त्यहाँबाट अब त्यहाँको अधिकृतले, शाखा अधिकृतले अब त्यसरी पठाउनु भएको थियो। तर यहाँ व्यापक रूपमा अब छलफल नभएको भन्न मिल्दैन, व्यापक भन्दा पनि अब धेरै व्यक्तित्वहरूसँग छलफल पनि गरियो, बसियो पनि, तर व्यक्तित्व अनुसारको फरक फरक धारणा आए। त्यो चाहिँ उहाँहरूको अब बुझाइ गलत हो या मेरो बुझाइ गलत हो, अनि त्यो पनि अब सहमति नभइसकेपछि अहिले आएर जुन अघि साधारण सदस्य त कसरी खारेज गर्नुभयो पर्नुभयो भन्ने कुरा चाहिँ हजुरले भनेअनुसार अब जब म अब त्यो प्रक्रियामा जाँदै गर्दा यिनीहरूलाई अहिलेको कार्य समिति जो अवैधानिक कार्य समितिलाई चाहिँ के लागेछ भने अब यसलाई हामीले कारबाही गरेनौँ भने हाम्रो कार्यकाल, हाम्रो कार्य समिति नै भङ्ग हुने अवस्था अथवा भोलि फेरि अर्को अब रिसम्मेलन गर्नुपर्ने अवस्था आउन सक्छ भनेर त्यो डरले चाहिँ यिनीहरूले अब त्यो विधानमा फेरि विधान यति खुरापाती गरेर विधान यति मोनोपोली तरिकाले विधान संशोधन भएको छ। त्यो विधानमा चाहिँ अनि प्रश्न के छ भने साधारण सभामा उपस्थित भएको 75%ले चाहिँ समर्थन गरेमा सदस्यता खारेज गरिनेछ भनेर एउटा बुँदामा लेखिएको छ। त्यही बुँदा टेकेर यहाँ चाहिँ अब किनभने बहुसङ्ख्यक प्रतिनिधि उपस्थित नगरिकन अब लगभग 8-10 वटा समितिको प्रतिनिधि उपस्थित गराएर अनि साधारण सभा सम्पन्न गरिएको अवस्था छ र त्यही साधारण सभाबाट चाहिँ मेरो सदस्यता खारेज गरिएको भन्ने कुरा चाहिँ अब त्यसरी आइरहेको छ।
ओके, ठिक छ। अब जुन आर्थिक पाटोमा हामी प्रवेश गर्दैछौँ नि, अब यो आर्थिक पाटोलाई चाहिँ कसरी व्यथिति भयो भन्ने कुरा चाहिँ अब छुवाउनु त, जुन कुरा हामीले छोडेको छौँ, तपाईँको सदस्य खारिजभन्दा अगाडि मैले त्यहाँ अब चाहिँ हामी जोड्छौँ भनेको थियौँ, अब चाहिँ जोड्नु त
हजुर हजुर। अब यो आर्थिक पाटो चाहिँ त्यही भएर अब यहाँभित्र हेर्दाखेरि मलाई लागेको
1 2 3 गरेर भनौँ के
एउटा चाहिँ संस्था सुनुवार सेवा समाज चाहिँ 2034 संस्था दर्ता ऐन अनुसार मुनाफा रहित संस्थाको रूपमा दर्ता भएको छ। अब मुनाफा रहित संस्था भनेपछि यसले आम्दानी भनौँ न अब संस्थाको भवनहरू भाडामा लगाएर अथवा कोही कसैलाई अब दिएर अब त्यो गरेर उसले मुनाफा आर्जन गर्न पाउँदैन, संस्था दर्ता ऐनमा प्रष्ट उल्लेख छ।
दिएर पाउँदैन। उल्लेख छ
तर त्योभन्दा पनि बाहिर गएर सुनुवार सेवा समाज चाहिँ 2064 सालदेखि लगातार रूपमा अब यो भुइँ तल्लामा ब्राइट गोर्खा ट्रेनिङ सेन्टरलाई
2064।
2064 सालदेखि रेगुलर रूपमा ब्राइट गोर्खा ट्रेनिङ सेन्टरलाई भाडामा उपलब्ध गराइएको छ। र त्यो भाडा सम्झौतामा पनि के उल्लेख गरेको छ भन्ने कुरा म एकपटक भाडा सम्झौता हेर्ने मौका पाएको थिएँ। त्यो भाडा सम्झौतामा पनि के उल्लेख गरेको छ भने प्रत्येक वर्ष 10%को दरले भाडा बढ्नेछ भनेर एउटा बुँदा छ। त्यो चाहिँ मैले पनि भाडा सम्झौता हेरेको थिएँ। त्यो भाडा मसँग अहिले त्यो भाडा सम्झौता छैन, तर मैले त्यतिखेर हेर्ने मौका पाएको थिएँ।
अहिले तपाईँसँग त्यो भाडा सम्झौता छ?
अनि त्यो भाडा सम्झौतामा त्यो एउटा बुँदा उल्लेख छ, त्यो चाहिँ म बिर्सेको छैन। र अहिलेको हाल यो 2081 आज अब यो जेठको पेरिफेरीमा हेर्दाखेरि पनि भाडा अहिले यो 2081को कार्तिकसम्म जहाँसम्म लाग्छ भाडा 33,000 कति 300 समथिङ त्यति 31,000को रेसियोमा भाडा पुगिसकेको छ तल ब्राइट प्रत्येक महिनाको ब्राइट गोर्खाको।
एक महिनाको प्रत्येक महिनाको
र त्यसपछि सुनुवार सहकारी पनि कमर्सियल ऊ, किनभने अब त्यो सुनुवार सेवा समाजको आङ्गिक संस्था होइन, सुनुवार सेवा समाजको अब भातृ संस्था पनि होइन, त्यही भएर सुनुवार सहकारी पनि कमर्सियल रूपमा ऊ व्यापारिक प्रायोजनको रूपमा ऊ पनि सुनुवार सहकारीलाई वार्षिक मासिक 5,000को दरले उसलाई चाहिँ सुनुवार सहकारी चाहिँ सुनुवार समुदायको सदस्यमा सुनुवार मात्रै सदस्यता बन्न पाउने भएको कारणले उसलाई चाहिँ सहकारीलाई चाहिँ भाडा नबढ्ने शर्तमा उसलाई चाहिँ मासिक 5,000को दरले भाडामा लगाइएको छ। र त्यो नै हेर्दाखेरि 64 सालदेखि निरन्तर रूपमा ब्राइट गोर्खा ट्रेनिङ सेन्टर अब सबैले देख्नै भएको छ, जति सुसेसमा आउनुहुन्छ तब अब तपाईँहरू अब सबैले देख्नु भएको छ ब्राइट गोर्खा ट्रेनिङ सेन्टर त्यहाँ छ। र ब्राइट गोर्खा ट्रेनिङ सेन्टर चाहिँ अनि यहाँ के भनिँदो रहेछ भने ब्राइट गोर्खा ट्रेनिङ सेन्टरमा चाहिँ सिङ्गो सुनुवारहरू पनि लाउरे, अब सुनुवार युवाहरू लाउरे बन्छन्, त्यही भएर लाउरे बन्नको लागि सुनुवार जो जति इच्छुक हुनुहुन्छ उनीहरूलाई चाहिँ तल ट्रेनिङ फ्रीमा गराइन्छ, त्यही भएर हल भाडामा दिइएको हो भनेर अब यहाँ बोल्ने गरिएको पनि सुने। तर त्यसरी बोलेर त्यो हुँदैन, त्यो भाडामा लाउन हुँदैन। र सुनुवार सहकारी पनि अनि हो, किन मुनाफा रहित संस्था भएपछि त्यो पाइएन, तर त्यसरी भाडामा लगाइएको छ।
भाडामा लाउनै पाइँदैन नि, मुनाफा रहित संस्था भएको गर्दाखेरि यो त विधानमा उल्लेख छ होइन,
र त्यो भाडामा लगाएर त्यो भाडा अनि किन कसरी यहाँ अब व्यथिति भयो आर्थिक पाटोबाट भन्ने कुरा चाहिँ अब यहीँ तपाईँहरूले पनि अनुमान लगाउनुहोस् कि यो मैले बन्द सत्रमा भने 10औँ राष्ट्रिय सम्मेलनको बन्द सत्र त्यतिखेर अब 2080 79 फागुनको 29 गते बेलुका म त्यतिखेर लगभग 1 बजेको समयमा म त्यो कुरा उठाइरहेको छु। तल ब्राइट गोर्खा ट्रेनिङ सेन्टरले दिने त्यतिखेरको एराउन्ड अब 28-30 हजार भाडा मासिक रूपमा हिसाब गर्दाखेरि एराउन्ड 10 लाख प्लस छ। अनि सहकारीको गर्दाखेरि अब सहकारी 74देखि रेगुलर रूपमा छ, त्यो सबै गर्दाखेरि यहाँ 14-15 लाख रुपियाँ भाडा उठिरहेछ। 14-15 लाखभन्दा 14-15 लाख प्लस भाडा उठेको छ सुनुवार त्यो मासिक रूपमा भाडा उठाइएको छ।
क्रमिक वर्षै पछि होइन।
यहाँ मासिक रूपमा भाडा छोडिएको छैन, सहकारीले पनि तिरेको छ, ब्राइट गोर्खाले पनि तिरेको छ। त्यो भइसकेपछि त्यो पैसा उठाएर भाडा बापत उठाएको पैसा त्यसको हर हिसाब देखिँदैन। मैले बन्द सत्रमा पनि यही कुरा उठाएको, हर हिसाब चाहिँ खोइ त भनेर माग्दाखेरि कोही कसैले केही बोल्नु भएन।
ए भनिसकेपछि तल फ्लाइटमा दिएको जुन भाडा छ, ब्राइट गोर्खाको नाउँमा दिएको भाडा छ र माथि सहकारीले दिएको जुन भाडा छ त्यो भाडाको हर हिसाब छैन।
हर हिसाब छैन, त्यो अडिटमा पनि देखिँदैन।
अनि यो त व्यापक घोटाला भयो नि होइन?
एकदमै त्यही त व्यापक घोटाला भयो। अनि त्यो त हर हिसाब पनि छैन। अनि 64 सालमा कतिको दरले भाडा, अब अहिले पनि 33,000।
तपाईँ त्यो चाहिँ अब यहाँ जोडौँ है त, 64 सालदेखि तपाईँले उठाएको कहिले?
हजुर होइन, मैले त 79मा उठाइरहेको छु कुरा।
2079 79, 64 सालदेखि 79सम्मको त्यो हर हिसाब छैन भुइँतलाको, कहीँ कतै देखिन्छ।
छैन छैन, कहीँ कतै देखिँदैन, कतै देखिँदैन कि अहिलेसम्मको पनि अहिले पनि देखिँदैन।
सहकारीको 74 सालदेखि 79सम्म देखिँदैन, अहिले पनि देखिँदैन।
त्यो भाडा चाहिँ अब मैले सुने अनुसार अब त्यो व्यक्तिगत तवरमा आक्षेप लाउने कुरो त भएन, तर त्यतिखेरको कार्य समितिमा, किनभने 64 पछि जब ब्राइट गोर्खालाई भाडामा लगाइयो त्यतिखेर भाडामा लगाउने अब कार्य समिति सायदै अब छैटौँ कार्य समिति हुनुपर्छ या सातौँ, त्यो म अलि त्यसमा चाहिँ क्लियर छैन।
अनि त्यो पैसा चाहिँ कहाँ जान्छ? व्यक्तिको नाउँ नल्याउँ, व्यक्तिको नाउँ नल्याउँ।
सो तर हेर्दाखेरि अब छैटौँ कार्य समितिले अब भवन निर्माण गरेको छ।
ओके ओके,
अनि छैटौँ या सातौँ जुन कार्य समितिले भाडामा लगाउने निर्णय गरेको छ त्यो बेलादेखिको अहिलेको स्टिल आजको समयसम्म हेर्दाखेरि दशौँ कार्य समिति अवैधानिक भन्ने गर्छु म आफ्नो भाषामा, अवैधानिक भएको कार्य समितिले पनि यहाँ 14 महिनाको भाडा उठाइसकेको छ। मैले जब अब त्यो कुरा उठाइसकेपछि पनि र त्यो पैसा, त्यो रकम भाडा बाबतको रकम अहिलेसम्म सुनुवार सेवा समाजको कुनै पनि खातामा जम्मा भएको छैन र त्यसको हर हिसाब देखिएको छैन, त्यसको अडिट पनि देखिएको छैन। भनेपछि यहाँ त व्यापक घोटाला भएको छ।
यो त गम्भीर कुरा भयो त होइन?
अब त्यस्तै कुराहरू चाहिँ किनभने आर्थिक पाटोबाट मैले अनि बन्द सत्रमा उठाएको कुरा अब यहाँ पनि जोडेँ। 2072 साल वैशाख 12 र 29 गते भूकम्प जाँदाखेरि हाम्रै सुनुवारहरूलाई राहतको लागि देश विदेशमा हुने सुनुवारहरूले लगभग 18-20 लाख रुपियाँ पठाउनु भयो भन्ने कुरा सुनियो। त्यसको पनि हो अब किनभने त्यो कति पठाइयो के पठाइयो त्यो हामीले देख्न पनि पाइएन, हामीले सुन्न पनि पारदर्शिता पनि भएन। विदेशबाट जसले सहयोगी मनहरूले सहयोग गर्नुभएको थियो, उहाँहरूले अब त्यो डोनेट गर्नुभएको थियो, उहाँहरूले पनि त्यसको हर हिसाब व्यापक रूपमा उहाँहरूले पनि माग्नु भएको थियो, त्यो पछिसम्म दिइएन। अनि त्यतिखेरको 72 सालको भूकम्प गइसकेपछि राहतको लागि जुन रकम पठाइयो तत्कालीन सुनुवार सेवा समाज आठौँ कार्य समिति मनप्रसाद सुनुवार हुनुहुन्छ, उहाँको कार्यकालमा आएको रकम 18-20 लाख भन्ने सुनिन्छ। तर मैले बन्द सत्रमा कुरा उठाउँदाखेरि हाम्रो तत्कालीन अध्यक्ष मनप्रसाद सुनुवारज्यूले चाहिँ अनि हाम्रो 11 लाख समथिङ मात्रै हो भनेर देखाउनु भयो। 11 लाखको नि हिसाब किताब खै त भनेर माग्दाखेरि उहाँहरूले त्यो देखाउनु पनि भएन, केही पनि भन्नु पनि भएन। तर त्यो सुनुवारहरूको हक, सुनुवारहरूलाई राहत होस् भनेर अब विदेशमा दुःख पसिना गरेर कमाएको जुन पैसाको नि हर हिसाब छैन। किनभने त्यो बेला पनि भनौँ न 15-20 लाख रुपियाँ त घोटाला त्यहाँ पनि भयो, त्यसको हर हिसाब अब कुन कुन जिल्लामा कहाँ पुगेर कति अब त्यो राहत वितरण गरियो त्यो पनि सुन्नमा आएको छैन, देखिएको पनि छैन। अब मलाई त थाहा छैन है, अब के थाहा हो भने संस्थागत रूपमा ल यहाँ यहाँ अब यसरी वितरण गरियो भन्नु पऱ्यो। अब त्यतिखेरको पैसा पनि विदेशबाट जति अब पैसाहरू अब यहाँ सुनुवार सेवा समाजले अब त्यो राहत वितरणको लागि भनेर पठाइएको छ, त्यो पैसा चाहिँ मैले सुने अनुसार त्यतिखेर तत्कालीन अध्यक्ष र अब कोषाध्यक्षहरूको समथिङ कसको व्यक्तिगत खातामा पैसा डिपोजिट भएको थियो रे भन्ने पनि सुनियो। अनि मैले त्यतिखेर फेरि अनि सुनुवार सेवा समाजको नाममा आएको पैसा चाहिँ रकम चाहिँ किन अब सुनुवार सेवा समाजको खातामा जम्मा हुँदैन, ब्याङ्क एकाउन्ट छैन भन्दाखेरि ब्याङ्क एकाउन्ट छ, तर सुनुवार सेवा समाजको ब्याङ्क एकाउन्टमा जम्मा गर्दाखेरि भोलि ट्याक्स धेरै तिर्नुपर्छ, त्यही ट्याक्स तिर्नुपर्ने भएको कारणले यो मुनाफा रहित संस्था हो, ट्याक्स तिर्नुपर्छ, भोलि कारबाहीमा परिन्छ भनेर त्यही भएर व्यक्तिको खातामा हालेको भनेर पनि मौखिक ओठे जवाब पनि पाएँ मैले। अनि योभन्दा अब व्यथिति के हुन्छ होला। अनि त्यसपछि तल भाडा पनि किन देखाइएन भन्दाखेरि त्यो देखाइयो भने त भोलि त हामी त ठुलो कारबाहीमा पर्छौँ नि, अनि घोटाला गरेर त्यो पैसा चाहिँ हरिहिसाब पनि नदेखाउने। ल ठिक छ, कानुनी रूपमा सरकारी निकायले अब त्यो कारबाहीको प्रक्रियामा अगाडि लान्छ, कारबाही हुन्छ भने त्यो हामी पनि मान्छौँ, ल ठिक छ, हाम्रो समुदायको लागि खर्च होस्, तर समुदायलाई पारदर्शित गर्नु पर्यो नि हिसाब किताब। अनि म त्यही भएर यो हिसाब किताब कहाँ गयो भनेर पारदर्शिता गर्नु न भनेर गर्नुहोस्, तपाईँहरूको कार्य समितिले अहिलेसम्म कहाँ कति खर्च भएको छ, कति आम्दानी भएको छ भनेर सोद्धाखेरि त्यो पारदर्शिता पनि छैन। भनेपछि अर्को पाटो सुनुवार सेवा समाजको सदस्यता यहाँ अहिले केही नभएको पनि आजीवन सदस्य मात्रै 1000 प्लस छ। एउटा आजीवन सदस्यको 1000 रुपियाँ थियो, 1500 छ अहिले, भनेपछि 1000 होइन आजीवन सदस्य बापत शुल्क।
वार्षिक शुल्क।
अनि त्यो आजीवन सदस्यको शुल्क भनौँ न 1000 जनाको 1000कै दरले उठ्दा 1 लाख रुपियाँ त्यहाँ पनि शुल्क उठ्यो।
त्यसपछि
होइन, 10 लाख भएन 1000 जनाको त 10 लाख भयो नि 1000 रुपियाँले।
हजार भयो या त्यो त्यतिको रकम त्यहाँ पनि उठ्यो। त्यसपछि अब यहाँ त फेरि सुनुवार सेवा समाजले त्यत्रो खर्च गरेर कार्यक्रमहरू गरेको पनि देख्दिनँ मैले हेर्दाखेरि। अनि त्यो पैसाहरू चाहिँ कहाँ गयो त? किनभने त्यही भएर त्यतिखेर कार्य समितिहरूले किन यो पारदर्शिता गर्दैन भनेर मैले क्वेसन मार्क गर्दाखेरि उहाँहरूले अब त्यो पारदर्शिता अब गर्नुपर्छ भन्ने टाइप पनि सोच्नु भएन। अनि त्यसपछि अब अर्को पाटो रह्यो, अब जुन सुनुवार एप्सको विषयमा अहिले व्यापक कुराहरू उठिरहेछ।
व्यापक कुरा, एकदम भाइरल भएको कुरा यो छ।
सुनुवार एप्सको विषयमा पनि जहाँसम्म लाग्छ मलाई अब सुनुवार एप्सको एउटा समिति बनाए, 9 कार्य समितिले नै अब एउटा समिति बनाएर त्यो समितिलाई आर्थिक अब के अरे कलेक्सनको लागि जिम्मेवारी तोकियो र एप्स बनाउने जिम्मेवारी बनाएर एप्स निर्माण गरेर निर्माण सम्पन्न भएपछि चाहिँ सुनुवार सेवा समाजलाई ह्यान्डओभर गर्नेसम्मको एउटा अब जिम्मेवारी तोकेर किशोर सुनुवारको संयोजकत्वमा अनि सहसंयोजक त्यसपछि गोपाल सुनुवार अहिले तत्कालीन काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ, अनि शिव सुनुवार सदस्य सचिव अहिले सुसेसको विदेश विभाग उपाध्यक्ष, अनि पारू सुनुवार कोषाध्यक्ष उहाँ अहिले यो विदेश विभागको सदस्य हुनुहुन्छ, अनि त्यसपछि जीवन कुमार सुनुवार त्यतिखेरको तत्कालीन सुनुवार सेवा समाजको सङ्घीय सदस्य हुनुहुन्थ्यो।
जिम्मा दिइयो।
अनि उहाँहरूलाई एउटा जिम्मेवारी दियो र त्यो जिम्मेवारी एप्स बनाउनको लागि त्यो समिति बनाइएको।
एप्स बनाउनको निम्ति
त्यो समिति बनेर उहाँहरूले सायदै अब पूर्वतिर पनि उहाँहरू जानुभएको, यसो अब मैले बुझ्दाखेरि मैले थाहा पाउँदाखेरि पूर्वतिर पनि जानुभएको थियो। उहाँहरूले गाउँ गाउँ पुगेर पैसाहरू अब 2000, 1000, 5000, 5 अब भनौँ न जति सक्छ स्वेच्छाले अब त्यो सहयोग रकमहरू सङ्कलन गरेर ल्याउँदाखेरि एराउन्ड 9 लाख प्लस नै उहाँहरूले जम्मा गर्नुभएको थियो र एप्स पनि निर्माण भयो। एप्स निर्माण भइसकेपछि एप्समा कति खर्च भयो भन्ने कुराहरू पनि त्यो मलाई त अब किनभने म आधिकारिकता संस्थाको आधिकारिक व्यक्ति पनि होइन, मलाई त्यो जानकारी पनि छैन। र त्यो निर्माण भइसकेपछि एप्स अब सुनुवार सेवा समाजलाई हस्तान्तरण भयो रे भन्ने पनि सुनेको हो। र त्यो हस्तान्तरण भइसकेपछि अहिले म सुन्छु, म एउटा कुरा यसैमा के जोडेँ भने म सुनुवार भाषा बोल्छु, म सुनुवार भाषा बोल्न जानेको छु, तर मलाई लिपिको आवश्यकता मलाई छैन। किन छैन भने सुनुवार भाषा बोल्ने हामी सिङ्गो सुनुवार समुदायको 80% सुनुवारले भाषा बोलिँदैन, बाँकी रहेको 20%ले भाषा बोल्छौँ। त्यो 20%ले मात्रै भाषा बोल्दा त्यो लिपिको व्यापकता हुन्छ कि हुँदैन त्यहीँबाट थाहा हुन्छ। र त्यो एप्स कति आवश्यक थियो भन्ने कुरा पनि एप्स किनभने मान्छेहरूले आफ्नो महत्त्वाकांक्षा प्रस्तुत गर्नको लागि मात्रै एप्स निर्माण गरेको भनेर मैले त्यतिखेर पनि भनिदिएको हो। अब एक दुईजनासँग त्यतिखेर मेरो अब दोहोरो विवाद पनि भएको थियो, कोही कसैले है मैले लिपि प्रमोट गर्ने टाइपको।
अब यसैमा नि यसैमा जोडिएको सबैभन्दा महत्त्वपूर्ण अहिलेको बहस, छिडिएको बहस होइन, तेजपूर्ण क्वेसन भनेको चाहिँ के हो भन्दाखेरि जुन एप्स निर्माण भयो 500वटा, जसले यो के भन्छ एप्स निर्माण गर्नुभयो त्यहाँ के भन्यो भने 500वटा शब्द मात्र हालिन्छ अरे।
हजुर हजुर
त्यो 500वटा शब्द भनेको त धेरै सानो शब्द हो होइन। त्यसमा 9 लाख रुपियाँ जुन के भन्छ खर्च भयो भनेर भनियो, त्यसको अडिट रिपोर्ट अहिलेसम्म सार्वजनिक गरिएको छैन होइन।
हजुर सुनुवार सेवा समाजले त्यसको अडिट रिपोर्ट अडिटमा पनि अहिलेसम्म किनभने अब यो वर्ष अडिट होइन, त्यो त एप्स बनाएको त 78, 77, 78तिरै हो। अब निर्माणको क्रम अब धेरै अगाडिदेखि सुरु भएको 78तिरै हो त्यो निर्माण भएको। त्यो एप्स निर्माण भइसकेपछि त्यो 78 79को अडिट रिपोर्टमा देखाउनु पर्ने त्यो देखिएको छैन अहिलेसम्म।
होइन। अनि त्यो अडिट रिपोर्ट चाहिँ कसले देखाउनु पर्ने हो त?
अडिट त अब किन सुनुवार सेवा समाजले देखाउनु पऱ्यो नि, सुनुवार सेवा समाजकै अब के अरे एकाउन्ट चलिरहेछ, सुनुवार सेवा समाजको नाममा पैसा सङ्कलन भएको छ भनेपछि सुनुवार सेवा समाजले देखाउनु पऱ्यो नि त्यो त।
अब एक्ज्याक्टली त्यही कुरा गर्दाखेरि एपकै विषयमा कुरा गर्दाखेरि धेरै मान्छेले क्वेसन उठाउनु भएको छ र धेरै मान्छेले त्यहाँ पैसा पठाउनु भएको छ होइन।
हजुर
के भन्छ हामीले त्यो एपलाई जुन हेर्दाखेरि कम्तीमा पनि 50,000देखि 3 लाख रुपियाँ भित्रमा एकदमै राम्रो उत्कृष्ट एप बन्छ भन्ने खालको कुरा छ आइटीको डिपार्टमेन्टमा काम गरेको व्यक्तिहरूको अनुसार होइन।
हजुर हजुर।
त्यहाँ त 9 लाख रुपियाँ खर्च भएको देखाइएको छ। त्यो भनेको कमसेकम 6 लाख रुपियाँ चाहिँ अपचलन भएको अथवा घोटाला भएको जस्तो देखिन्छ। यसमा तपाईँको भनाइ के छ भन्नु त?
अब यसमा म चाहिँ किनभने त्यो आइटीको विषयमा चाहिँ म त्यति जानकार नभएर पनि होला, त्यो 9 लाख रुपियाँ चाहिँ उनीहरूले अब हामी एप्स निर्माण गऱ्यौँ, एप्स निर्माण गर्दाखेरि त्यो खर्च भयो भनेर सायद खर्च विवरण बुझाएको होला। अघि पनि मैले भने सुनुवार सेवा समाजको आधिकारिक कार्य समितिको व्यक्ति आधिकारिक व्यक्ति नभएर खर्च सार्वजनिकको विषयमा मलाई त्यति जानकारी भएन।
तर खर्च सार्वजनिक हुनु पऱ्यो नि त। त्यो यदि खर्च
अब त्यो चाहिँ के कसरी गर्छ
तपाईँलाई एक्ज्याक्ट लाग्दा, एक्ज्याक्ट तपाईँलाई भन्दाखेरि, तपाईँले भित्री रूपमा भन्दाखेरि यो एप्स निर्माण गर्दाखेरि घोटाला भयो जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो एकदमै लाग्छ, किनभने तपाईँले भर्खरै भनेअनुसार अब तपाईँले जुन कुराहरू अब टेक्नोलोजीकै अब मान्छेहरूले भनौँ अब आइटीको पर्सनहरूले चाहिँ त्यो 3 लाख समथिङ 3-4 लाखमा अब बन्छ भन्दाखेरि यहाँ त 9 लाख लागिरहेछ।
एराउन्ड
त्यो भएपछि त ल भनौँ न 4 लाखमै बन्यो भने 5 लाख त घोटाला भएको हो नि त। त्यो त व्यापक भयो। अनि त्यसपछि अब किनभने त्यहाँ कोही सीमित हजुर एप्सको लागि मात्रै त्यो 9 लाख रुपियाँ त एप्सको लागि मात्रै, अब त्यो 9 लाख प्लस त एप्सको लागि मात्रै अब जम्मा भएको पैसा हो।
एपमा मात्रै त्यत्रो घोटाला, त्यति घोटाला भयो।
त्यो पैसा त्यो रकम चाहिँ अन्त सुनुवार सेवा समाजले अन्त खर्च गरेको पनि छैन रे भन्ने सुनिन्छ, एप्सकै लागि मात्रै खर्च भएको रे भन्ने सुन्नमा आएको छ।
ओके,
त्यो त किनभने हिसाब किताब पारदर्शिता, हर हिसाब पारदर्शिता नभइसकेपछि त्यो कहाँ कति खर्च भयो कति लाग्यो त्यो कुराहरू त हामीले अब बुझ्ने मौकै पाएको छैन, जान्ने मौका पनि पाएको छैन। त्यही भएर म व्यापक रूपमा चाहिँ यहाँभित्र भएको आर्थिक घोटालाहरू चाहिँ अब सीमित व्यक्तिले आफ्नो स्वार्थपूर्तिको लागि आर्थिक रूपमा अब हरेक शीर्षक राखेर अब हाम्रो विदेशतिर हुनुभएको सुनुवार दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई चाहिँ कहिले इमोसनल ब्ल्याकमेलिङ गरेर कहिलेकाहीँ म त देख्छु त्यो सिंहदर थानमा ए हामी ल फलानाको नाममा चौतारा बनाउँछौँ रे, फलानाको नाममा त्यहाँ यस्तो बस्ने ठाउँ बनाउँछौँ रे भनेर त्यहाँ पनि अब पैसै असुलेर अब बनाएको, अनि तर बनाइसकेपछि अब भनौँ न 100 रुपियाँ लाग्यो भने 50 रुपियाँमा बन्यो, 50 रुपियाँ चाहिँ अनि आफूले खर्च गरेको भन्ने कुरा पनि अब दाताहरूबाटै सुन्न पनि आयो।
भनेपछि इमोसनल ब्ल्याकमेलिङ गरेर
अब त्यो को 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 हुनुहुन्छ के के हुनुहुन्छ भन्ने कुरा अब उहाँहरूलाई पनि थाहा होला। अब यतिको भनिसकेपछि होइन, अब जसले सहयोग गर्नुभएको छ सहयोगी दाता र हजुर
भनेपछि सुनुवार समाजमा आर्थिक कुरामा चाहिँ व्यापक छानबिन गर्नु आवश्यक छ, अध्ययन गर्नु।
होइन एकदम एकदम सुनुवार सेवा समाजमा त आर्थिक छानबिन अति आवश्यक छ र आर्थिक छानबिन गरिसकेपछि अहिलेसम्म मैले नढाँटी भन्नुपर्दाखेरि सुनुवार सेवा समाजको विषयमा 2080 वैशाख 3 गते जब मैले निवेदन दर्ता गरेँ, अब विधान सम्मत अब संस्था अगाडि बढेन, यो यसलाई चाहिँ हामीले परिमार्जन गरेर रिसम्मेलन गर्नुपर्छ है भनेर माग दाबी गरेका थिएँ। मिलेर अब यसलाई चाहिँ हामी न्यूनीकरण गरेर जाउँ, विधानमा भएको त्रुटिहरूलाई सच्याएर जाउँ भन्दाखेरि अब यो अहिलेको कार्य समितिले त्यसरी यो मेरो कुरालाई उनीहरूले सुनवाई गर्नुभन्दा पनि मलाई चाहिँ अब यो एक्लो व्यक्तिलाई भनेर उनीहरू पेलेर गएको अवस्था। त्यो भइसकेपछि यो किन यसरी पेलेर गइयो भन्दाखेरि लास्टमा जोडिने व्यक्ति होस् या समाज अथवा समुदाय जेसुकै होस्, पैसामा जोडिँदो रहेछ क्या हरेक कुराहरू। किनभने यही कुराहरूलाई चाहिँ अब भोलि पारदर्शिता गरेर जाँदाखेरि संस्थागत रूपमा पारदर्शिता हरेक कुराहरू चाहिँ अब अप टु डेट गरेर गइयो भने अहिले भएको जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ किनभने हिजोको दिनदेखि अब रेगुलरमा 8-10 वर्षदेखि अब संस्थाको नाम भजाएर आफ्नो अब दैनिकी चलाउनु भएको छ भने अब त्यो बन्द हुने अवस्था देखेर उहाँहरूले मेरो अब जुन मैले जायज कुरा उठाएँ भन्छु है मेरो तर्फबाट, अब यो चाहिँ अब जायज थियो थिएन त्यो अब सिङ्गो समुदायले अब जजमेन्ट गर्ने कुरा हो। अनि मेरो तर्फबाट म विधान त हेर्दा विधानमा हेर्दाखेरि मैले जायज कुरा उठाएको, त्यो जायज कुरालाई चाहिँ किनभने समुदाय सबैले यो थाहा नभएर अब जति अब कार्य समितिमा भएको व्यक्तिले चाहिँ हाम्रो रोजीरोटी खुस्किने हो, हाम्रो रोजीरोटी खोसिने भयो भनेर उनीहरूले म एक्लो व्यक्तिलाई उनीहरूले आज सदस्यतासम्म खारेज गर्ने यो चेष्टा राखे।
ओके, अब अर्को प्रसङ्गमा जोडौँ यही आर्थिकको पाटोमा। यो त भाडा उठाएर खाने, तल फ्लाइटको भाडा उठाएर खाने, माथि सहकार्यलाई दिएको बारेमा कुरा भयो। तपाईँले अर्को कुरा गरेर आजीवन सदस्यको बारेमा भएको पैसा पनि कुरा गर्नुभयो। अर्को चाहिँ सुनुवार समाजमा के के कुराहरूबाट चाहिँ आर्थिक कलेक्सन हुन्छ त, र त्यो कुरा घोटाला भइराखेको छ र त्यो पारदर्शिता छैन त?
यो अब मैले सुनेअनुसार यहाँ त के छ भने शीर्षक वाइज त धेरै नै कहिले हाम्रो पुजारीहरू नासो पुजारीहरू छैनन्। अब हुन पनि हेर्दाखेरि म आफू जिजिजको पनि अहिलेसम्म हाम्रो खिम्ती खोलामा अब त्यत्रो सिङ्गो जिजिचाहरूको एकजना नासो हुनुहुन्छ, उहाँ पछिको अब अर्को पुस्ता नासो हुनुहुन्न। त्यो भएपछि मेरो कला संस्कार अब मेरो भनौँ न हाम्रो जिजिचाहरूको त्यो जुन घारी पूजा अब फल्सी पूजा चाहिँ हामी अब बन्द हुने अवस्था छ पुजारी नभएपछि। अनि कला संस्कृति संस्कार चाहिँ बचाउनुपर्छ भनेर सुशेषको नारा छ। अनि ती नारा चाहिँ कहाँनिर बेच्दा रहेछन् साथीहरूले भने नासो उत्पादन गर्नको लागि, नासोलाई अब प्रमोट गर्न र पुजारीहरूलाई चाहिँ अब प्रशिक्षण गर्नको लागि भनेर विदेशतिरबाट अब 1.5-2 लाख रुपियाँ, एराउन्ड 2 लाख, अब 1.5 लाख एबभ पैसा उठेर आएको हुँदो रहेछ। त्यो पैसा होइन त्यो चाहिँ किनभने एकपटक अब प्रशिक्षण गरौँ भनेर त्यो पैसा सायदै कुनै दुईजना लेडिजको नाममा छ अरे भन्ने चाहिँ अब उहाँ दाताहरूले भनेको मलाई।
त्यो वार्षिक
अब त्यो लिस्ट पनि पठाउनु भएको थियो, तर म त्यो नाम को के भनिनँ, उहाँहरूलाई नै स्वाभाविक किनभने त्यस्तो छ।
ठिक छ, नाम नलिउँ हामीले होइन।
अनि कोही ए म लिपि हाम्रो सुनुवारको हामी लिपि बनाउँछौँ भनेर लिपि बेच्छन् कसैले, अनि लिपिको नाम बेचेर अघि नै भने लिपि मलाई आवश्यक छैन, किन कि सिङ्गो 80% सुनुवारले चाहिँ भाषा बोलोस् अनि लिपिको आवश्यकता महसुस हुन्छ। यहाँ 20% सुनुवारले भाषा बोलेर लिपिको आवश्यकता महसुस हुँदैन, त्यही भएर मलाई पनि लिपि आवश्यक छैन। म सुनुवार भाषा सबै बोल्छु, मेरो घरमा सबैले सुनुवार भाषा बोल्छौँ, म सुनुवार भाषा बोल्छु, तर मलाई लिपि आवश्यक किन छैन भने 20% सुनुवारले लिपि लेखेर के कुनै अर्थ छ? 80% सुनुवारले भाषा सिक्नु पर्यो नि। अनि यहाँ चाहिँ किन कोही कसैले लिपि बेचेर अब लिपि बनाउँछौँ भनेर पैसा एप्समै देखिहाल्यो, लिपि बनाउँछौँ भनेर पैसा अब उठाएको अवस्था र त्यहीँ घोटाला गरेको अवस्था, फेरि नाम चाहिँ सुनुवार सेवा समाजकै गएको हुन्छ है त्यहाँ पनि, तर व्यक्तिगत तवरमा अब व्यक्तिगत खातामा पैसा जम्मा भएको हुन्छ, ल म प्रमोट गर्छु भने कोही कसैले किताब हामी भाषाको किताब लेख्छौँ भनेर पनि पैसा उठाइएको पनि देखियो। कोही कसैले अब धर्म भनौँ न अब त्यो संस्कार संस्कृतिको विषयमा अब यो गर्छु त्यो गर्छु, यहाँ त शीर्षक वाइज हरेक के सुनुवारको त हरेक चिजलाई बेचेर उनीहरूले आफ्नो अब व्यक्तिगत स्वार्थमा पैसाहरू अब उठाउने, त्यो पैसालाई किनभने अपचलन गर्ने। अब एउटा केही अब भनौँ न सानो एउटा काम गरेर देखाइयो, 5,000को काम छ भने अब 50,000 उठ्छ, त्यसपछि 5,000 काम गरेर देखायो 45,000 चाहिँ अनि घोटाला गरेको अवस्थाहरू यहाँ व्यापक छ। तर त्यो किनभने प्रमाणित रूपमा प्रमाण त्यो त एकदम व्यापक आउँछ, किनभने त्यो भनेको विदेशतिर हुनुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, उहाँहरूले पनि भोलि किनभने कुन कुन शीर्षकमा कसरी पठाइएको छ भन्ने कुराहरू उहाँहरूले पनि बोल्नुहुन्छ।
यो छानबिन गऱ्यो, अध्ययन गऱ्यो भने पत्ता लाग्छ।
र जब मैले सम्मेलन पछिको त्यो विवादहरू चाहिँ बाहिर फेसबुकमा अब बाहिर पब्लिक गरिसकेपछि धेरैले मलाई पनि त्यो प्रमाणहरू पनि पठाउनु भएको छ। त्यो भोलि अब समय आउँदै गर्दाखेरि त्यो प्रमाणहरू पनि अब पब्लिक हुँदै पब्लिक गर्नुपर्ने अवस्था नै आउँछ। र यहाँ चाहिँ किनभने सुनुवारको नाम समुदाय, सुनुवारको भन्नाले सुनुवार समुदायको नाम बेचेर सीमित व्यक्तिहरू चाहिँ अब स्वार्थपूर्ति गरिएको अवस्थाहरू देखिन्छ।
मोटाउने क्रम जारी छ।
त्यो भएपछि आर्थिक अपारदर्शिता यहाँ व्यापक छ। छानबिन गरियो भने आर्थिक अपारदर्शिताको कारणले भोलि सुनुवार सेवा समाजको अस्तित्व के हुन्छ, चिन्ताको विषय यो छ। र अर्को फेरि अर्को कुरा यहाँ जोडौँ, सुनुवार सेवा समाजको सङ्घीय समितिको एउटा प्यान नम्बर छ, त्यही प्यान नम्बर चाहिँ सिङ्गो देशभरि नेपाल अधिराज्यभरिको माताहतको सुनुवार सेवा समाजले त्यही प्यान नम्बर युज गर्छ। त्यही प्यान नम्बर युज गर्दाखेरि के चाहिँ छ भने भोलिको दिनमा त कानुनी रूपमा अब यो हाम्रो अब यो जुन भाडाको कुराहरू त्यो सम्बन्धित निकायमा उजुरी नपुग्दा, अब विदेशतिरबाट सहयोगहरू आएको रकमहरूको उजुरी नपुग्दा, यहाँ घोटाला भएको त्यो कुराहरू सम्बन्धित निकायमा उजुरी कोही कसैले नगर्दा नपुग्दासम्म त्यो हुनेवाला केही छैन। तर भयो भने त्यसमै पनि फस्छ। तर त्यो नपुग्दै गर्दाखेरि पनि सुनुवार सेवा समाज कुनै न कुनै एउटा ठाउँमा गएर दुर्घटना हुने सम्भावना मैले चाहिँ देख्छु। किनभने सुनुवार सेवा समाजको सङ्घीय समितिको प्यान नम्बर चाहिँ सुनुवार विद्यार्थी समाजले पनि युज गरेको छ, सुनुवार महिला समाजले पनि युज गरेको छ, सुनुवार सेवा समाजको प्रदेश समिति, जिल्ला समिति, पालिका समिति, वडा समिति सबैले ती प्यान नम्बर युज गरेको छ।
वडा सदस्य नगर होइन,
र सरदर एक अघि नै म सम्मेलनको कुरा चाहिँ त्यही त यहाँ मैले यो दुई अब भनौँ न 172वटा समिति 10औं राष्ट्रिय सम्मेलनमा उपस्थित हुँदाखेरि 172वटा समिति भनेको त वडा, पालिका, जिल्ला, प्रदेश सबै गरेर हो नि त।
अनि त्यो गर्दाखेरि चाहिँ के हुन्छ त नि? फरक फरक गर्नुपर्ने हो र?
172वटा समितिमा सरदर सरकारी बजेट वार्षिक रूपमा कसैले अब एउटै वडामा पनि 5 लाख 10 लाखसम्म छ। अब अहिले रामेछापमै अब उमाकुण्डमा 50 लाखको प्रदेशको बजेट परेको पनि सुनिएको छ गत वर्ष। अनि भनेपछि सरदर रूपमा हेर्दा एउटा समितिले 50,000को दरमा सरकारी बजेटहरू चाहिँ सुशेषको नाममा छुट्याइएको छ, त्यो फरफर्सेट गरिएको छ। र त्यो फरफर्सेट गरिएको रकमको चाहिँ यहाँ अडिट रिपोर्टमा प्रष्ट देखाइएको छैन। किनभने अब भनौँ म जिरी नगर समितिको तत्कालीन अध्यक्ष थिएँ, अब त्यतिखेरको कुरा गर्दाखेरि जिरी नगर समितिले गरेको अब आर्थिक कारोबारको विवरणहरू मैले सुनुवार सेवा समाजलाई पठाएको छु र त्यो पठाएको विवरण चाहिँ सुनुवार सेवा समाजमा त अब फेरि अडिटमा पनि देखाइएन, आर्थिक अब के अरे हाम्रो आर्थिक प्रतिवेदनहरू उल्लेख गरिएन। अनि त्यो चाहिँ म कहाँ जोडेँ भने त्यसरी ल 50,000 एउटा समितिले वार्षिक रूपमा अब सरकारी कार्यालयबाट त्यो भनौँ न त्यो बजेट छुट्याइएको छ भने 100वटाको मात्रै हिसाब गरौँ, 100वटाले गर्दाखेरि एराउन्ड 5 लाख कति अब कति रकम हुन्छ त्यो पैसाहरू चाहिँ अब किनभने होइन 50 लाख समथिङ होला, त्यो फर्सट गरिरहेको छ।
5 करोड नै कहाँ, 50 लाख, 50 लाख
तर ती चिज चाहिँ अडिटमा पनि देखाइएन छैन। अब सुनुवार सेवा समाजको आर्थिक प्रतिवेदन त्यो केही पनि अडिट त अप टु डेट गर्नु पऱ्यो नि, त्यो नभएपछि भोलिको दिनमा कर कार्यालय अहिले त डिजिटलाइज भइसकेको छ। कर कार्यालयले हिजो ल एकछिनको लागि जिरी सुनुवार सेवा समाज नगर समिति जिरीले यतिको अब खर्च विवरणहरू यो यो छ नगरपालिकामा त्यो देखिहालिन्छ। कर कार्यालयले यहाँ जिरी नगर समितिले यतिको वार्षिक रूपमा उसले अब के अरे वार्षिक बजेटहरू उसले फर्सुट गरेको छ। अब यो चाहिँ सुनुवार सेवा समाज सङ्घीय समितिमा चाहिँ किन अपडेट भएन भनेर भोलि क्वेसन मार्क राख्ने ठाउँ, क्वेसन मार्क हुने ठाउँ चाहिँ त्यहाँ छ। त्यो भएपछि पचासौँ लाखको यहाँ चाहिँ सुनुवार सेवा समाजको सङ्घीय समितिले अडिट रिपोर्टमा देखाउँदैन भने भोलि अब त्यसमा कर कार्यालयले एक्सन लियो भने त्यतिखेरको फाइन कसले तिर्छ?
सरकार
अनि त्यतिखेर सुनुवार सेवा समाज फेरि एक्सिडेन्ट हुन्छ कि हुँदैन? अनि आर्थिक पाटोबाट त यहाँ त किनभने त्यो अघि नै भने मैले जुन उठाइएको त्यो अब सरकारी निकायमा नपुगेको पाटो त एउटा छँदैछ, तर सरकारी निकायमा यहाँ कारोबार भएको कुरा पनि अप टु डेट नभएपछि भोलि यहाँ पनि कारवाही हुने सम्भावना प्रबल छ।
छँदैछ, त्यो
अनि त्यतिखेर सुनुवार सेवा समाजको अस्तित्व के हुन्छ होला भनेर मलाई चिन्ता लागेको चाहिँ त्यो हो। त्यही भएर आर्थिक पाटोबाट त सुनुवार सेवा समाज कुनै न कुनै दिन सरकारी निकायमा यस्तो उजुरीहरू अब भनौँ न सम्बन्धित निकायमा उजुरीहरू भयो भने सुनुवार सेवा समाज ठुलो दुर्घटना पर्न सक्छ।
गम्भीर दुर्घटनामा जान्छ
अब त्यो दुर्घटना पर्दै गर्दाखेरि अहिले अब सुनुवार विद्यार्थी समाजमा किनभने एकदमै पारदर्शी रूपले सुनुवार विद्यार्थी समाजले अब अहिले छात्रवृत्ति अक्षय कोष सञ्चालन भएको छ 28-30 लाखको, त्यो पैसा पनि जाने भयो। त्यो त हाम्रो सिङ्गापुर पुलिस फोर्समा हुने साथीहरूले अब हाम्रो दाईहरू होला अग्रजहरूले उहाँहरूले कम्तीमा सुनुवार समुदायको विद्यार्थीहरूलाई सपोर्टिभ होस् भनेर छात्रवृत्तिले केही सपोर्टिभ होस् भनेर उहाँहरूले अब त्यसरी आफ्नो खर्च कटाएर जम्मा गरेको त्यो पैसा पनि अब भोलि सुरक्षित नहुने अवस्था चाहिँ यहाँ देखिन्छ। त्यही भएर यो सुनुवार सेवा समाजको भने नि मैले सुनुवार सेवा समाज कमजोरी होइन, सुनुवार सेवा समाजमा हुने पदाधिकारीहरूको अकर्मण्यता, अब नेतृत्व क्षमता नभएर र उनीहरूले पारदर्शी किनभने अब त्यो दूरदर्शिताको अब त्यो एउटा कमी कमजोरी अनि अर्को पाटो ठ्याक्कै नढाँटी भन्नु पर्दाखेरि सुनुवार सेवा समाजमा राजनीतिकरणको प्रभावले पनि यो अवस्था सिर्जना भएको हो।
यो उनीहरूको कमजोरीको कारणले गर्दाखेरि। ओके, अब अर्को पाटो कस्तो सुनियो भन्दाखेरि यो जुन सुनुवार समाजको जुन घर छ नि अहिले यहाँ, जुन अहिले यहाँ घर छ काठमाडौँमा, यो ठ्याक्कै कति नम्बर वडा हो?
हजुर, काठमाडौँ 32।
काठमाडौँ 32 होइन? काठमाडौँ 32मा भएको यो कोटेश्वरमा भएको जुन भवन छ नि, यो भवन पनि जाकटी राखेर अथवा धितोमा राखेर पैसा निकालेर खाइएको छ भन्ने कुरा आएको छ क्या। यतिसम्मको लज्जित कुरा भएको छ। यो कुराको बारेमा तपाईँलाई के कुरा जानकारी छ? के छ?
अब यो कुरा चाहिँ मलाई पनि प्रष्ट त छैन, तर जहाँसम्म लाग्छ पाँचौँ कार्य समितिले चाहिँ त्यतिखेर अब यो जुन जग्गा खरिद गरिएको थियो त्यतिखेर भवन पनि बनिएको अवस्था थिएन। त्यो भवन नबन्दै गर्दाखेरि अब त्यो भवन निर्माणको लागि लगभग अब 50,000 रुपियाँ त्यो बेलाको समयमा, तत्कालीन समयमा 50,000 रुपियाँ चाहिँ अब कुनै हाम्रो सुनुवार समुदायको कुनै एकजना व्यक्तिसँग 50,000 अब सापटी लिएर अब त्यो धनी पूर्जा चाहिँ अब ग्यारेन्टी राखेर लिएको भन्ने कुरासम्म थाहा छ,
धनी पूर्जा राखेर भने त्यो सुनुवार समाजको धनी पूर्जा चाहिँ त्यो व्यक्तिसँग छ,
त्यो व्यक्तिसँग छ। र त्यो सुनुवार सेवा समाजमा अहिले पनि त्यो जग्गा धनी पूर्जा सुनुवार सेवा समाजमा अहिलेसम्म पनि सुनुवार सेवा समाजको कार्यालयसँग छैन, त्यही व्यक्तिसँग छ। किनकि म आफै पनि भएँ, म तपाईँलाई अब भनौँ न धितो राखेर तपाईँले मसँग ऋण लिनुभयो भने तपाईँले ऋण नतिरेसम्म त म त दिने कुरो भएन। र त्यो सुनुवार पनि गलत होइन, जो व्यक्तिले ऋण दियो ऊ गलत होइन, तर संस्थागत रूपमा चाहिँ त्यो अब त्यो फर्सेट भएको छैन।
अहिलेसम्म त्यो फर्सेट भएको छैन।
र म सुन्छु अब हरेक साधारण सभामा अथवा हरेक अब सम्मेलनमा बेरोजु देखाइएको हुन्छ, त्यो बेरोजु कहाँबाट हो? मैले त्यतिखेर भनेको छु, सुनुवार सेवा समाज चाहिँ यदि लगानी गर्ने ब्याङ्क हो भने मलाई पनि देऊ, म पनि सुनुवार हो, मलाई पनि चाहियो, ल बिना ब्याज मलाई पनि पैसा देऊ, म पनि लिन्छु। ब्राइट गोर्खालाई भाडामा लगाएको छ, त्यो यसो हो भने अब त्यो भाडा म पनि तिर्छु, मलाई पनि देऊ भनेको अब खै दिन्छु पनि भनेन, दिन्न पनि भनेन। हो यो चाहिँ व्यथितिहरू, किनभने अब यो जग्गा सुनुवार सेवा समाजको नाममा त छ, अब के व्यक्तिसँग लाल त्यो जग्गा धनी पूर्जा छ, तर व्यक्तिले पनि फेरि सुनुवार सेवा समाजको भवन चाहिँ आफ्नो नाममा त गर्न त त्यो सम्भावना त छैन। अब सुनुवार सेवा समाजकै नाममा छ, पूर्जा मात्रै उसँग भएको, पूर्जा पनि अहिलेको कार्य समितिले पनि अब लिएको छ भन्ने चाहिँ लाग्दैन। जहाँसम्म लाग्छ 9 कार्य समितिको अध्यक्षसँग म पनि दुई पटक सम्बन्धित व्यक्तिको घरमा गएर कुरा गरेको पनि हो, म पनि गएको थिएँ। अब त्यतिखेर उहाँले के भन्नुभयो भने यहाँ अब धेरै व्यक्तिहरूको अब आफ्नो स्वार्थ हुँदैछ, अब उहाँले एउटा प्रस्ताव राख्नु भएको थियो, त्यो प्रस्ताव पनि त्यतिखेर कार्य समितिले कार्यान्वयन गर्न सक्नु भएन। त्यही भएर त्यो पूर्जा, जग्गा धनी पूर्जा अहिलेसम्म सुनुवार सेवा समाजमा आएको छैन मेरो विचारमा।
भनेपछि अब यो जुन व्यथिति तपाईँले भन्नुभयो नि, यो बाहेकको कुन कुन व्यथिति छ त सुनुवार सेवा समाजमा जुन कुरा तपाईँले भन्नुपर्ने छ अब बाँकी, यो बाहेक केही छ? अब
अब यो बाहेक अब किनभने मैले भन्ने कुरा त विधानमा अब किनभने विधानको त अब यति होइन,
आर्थिकको पाटो, आर्थिक अझै अहिले पनि आर्थिकको कुरा विधानको बारेमा हामी छलफल गरौँला अरू सेसनमा अथवा पछिल्लो समयमा हामी छलफल गरौँला। यो आर्थिक पाटोमा जुन छ नि, तपाईँले जतिवटा कुरा भन्नुभयो नि, भाडाको कुरा तपाईँले भन्नुभयो, एप्सको कुरा तपाईँले भन्नुभयो, देश विदेशमा आउने कुरा भन्नुभयो, सदस्यबाट उठाउने कुरा भन्नुभयो, यो बाहेक के छ त? जस्तो अब सुनुवार विद्यार्थीहरू बनेको बापत त्यो सदस्य पैसा लिनु पाउँछ पाउँदैन, सुनुवार भरुची सदस्य बने बापत पैसा लिन्छ लिँदैन, के छ यहाँ चाहिँ?
अब त्यो होइन, त्यो सदस्यता शुल्क तोक्न चाहिँ पाउँछ, सदस्यता शुल्क उठाउन पनि पाउँछ, त्यसमा त कुन त्यो उठाइएको छ।
उठाएको छ कि छैन?
तर त्यो चाहिँ कस्तो भने सदस्यता अब यहाँ भनौँ न विशेष गरी साधारण र आजीवन सदस्य छ। अनि साधारण सदस्यको वार्षिक 100 रुपियाँ छ, आजीवनको चाहिँ अब एकमुष्ट अब 1500 छ। अब त्यो सदस्यता शुल्क चाहिँ संस्थाले उठाउन पाउँछ, त्यो उठाइएको छ। र त्यो
त्यो त्यो त्यो त्यो त्यसको हिसाब किताब के छ?
सदस्यता शुल्कको पनि हिसाब किताब चाहिँ हर हिसाब पारदर्शिता छैन मैले देख्दाखेरि। अनि त्यही भएर त्यो अपारदर्शिता नै छ। अनि बाँकी रह्यो त्यसपछि सुनुवार सेवा समाजमा अब अघि नै भने मैले हरेक शीर्षकहरू अब
जुन कुरा हामीले अहिलेसम्म गऱ्यौँ होइन, अब गर्दाखेरिको अवस्थामा चाहिँ जति पनि हाम्रो सुनुवार दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होइन, कसैले मुखिया भन्नुहुन्छ, कसैले कोइच भन्नुहुन्छ होइन, विभिन्न आफ्नो के भन्छ सुनुवारभित्र पनि छ होइन। त्यो भन्दाखेरि सिङ्गो संसारभरि छरिरहेको जति पनि सुनुवार दाजुभाइ हुनुहुन्छ, अब यो अन्तर्वार्ता देखेपछि त तपाईँको विपक्षीले अथवा तपाईँको दुश्मनले, तपाईँको शत्रुले त ए यसले त बनाएर भन्यो होइन, यसले त गलत कुरा भन्यो, हाम्रो विरुद्धमा यो कुरा भएकै छैन भन्ने कुरा पनि आउन सक्छ नि त। किनभने यो त तपाईँको मात्र अन्तर्वार्ताले उहाँहरू भन्ने कुरा पनि होला, राम्रो कुरा पनि भएको छ भन्ने होला। अब जति पनि हामीलाई हेरिरहनु भएको सुनुवार दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब यतिको कुराहरू, पहिलो कुरा अघि नै पनि मैले भने संस्था गलत होइन, यहाँ संस्थाको पदाधिकारीहरूको मनसाय चाहिँ गलत भएर यो कुराहरू बाहिर ल्याउन बाध्य भएँ म। र मैले बोलेको कुराहरू अब सबै कुरा अब 100मा 100% सही हो भन्ने तपाईँहरूलाई नलाग्न पनि सक्छ, त्यो अब स्वाभाविक पनि हो, किन एकजना व्यक्तिले मात्रै यसरी गलत कुराहरू औँलाइदिइरहेको छु। औँलाउँदै गर्दाखेरि मैले बोलेको कुराहरू गलत या सही के हो त्यो चाहिँ हामी सिङ्गो यत्रो सुनुवार समुदायसँग जोडिएको एउटा इज्जतको सवाल पनि छ, हाम्रो प्रतिष्ठाको सवाल पनि छ। त्यही भएर सुनुवार सेवा समाजभित्र चाहिँ के भएको छ, सुनुवार सेवा समाजभित्र भएको व्यथिति, विसङ्गति, अपारदर्शिता, अब यो अब घोटाला भएको छ, त्यो हेर्नेको जिम्मा चाहिँ तपाईँहरूको पनि हो।
घोटाला होइन,
किनभने तपाईँ सुनुवार हो भने सुनुवार सेवा समाज तपाईँको पनि हो।
तपाईँ जहाँसुकै हुनुहोस्,
तपाईँहरूले पनि त्यही भएर यो विषयमा चाहिँ चासो राख्नुहोस्, तपाईँहरूले पनि अझ बुझ्नुहोस्। अब यो विषय चाहिँ अब किन होइन, त्यही त मैले भनेको कुराहरू किनभने कोही कसैसँग रिसिबी साधेर आक्षेप लगाएको पनि हुन सक्छु, तर तपाईँहरूले आफैले पनि यथार्थमा बुझेर अब यो कुराहरू चाहिँ मैले भनेको कुराहरू चाहिँ हो कि होइन भन्ने कुरा तपाईँहरूले अब त्यसरी प्रष्ट हुनुभयो भने अझ धेरै अब राम्रो हुन्छ।
तपाईँले भनेको कुरा ठिक हो कि होइन, वास्तविक त हो कि होइन, चेक गर्नुहोस् तपाईँले पनि होइन। होइन, क्रस चेक गर्नुहोस् तपाईँले होइन,
र भोलिको दिनमा हामी संस्थागत रूपमा संस्थालाई बचाएर हाम्रो अग्रजहरूले जुन दुःखजिलो गरेर रगत पसिना गरेर उहाँहरूको आर्थिक, भौतिक, हरेक नैतिक रूपले अब यहाँ परिश्रम दिएर निर्माण भएको यो हाम्रो सुनुवार सेवा समाज भवनलाई बचाउनु छ र सुनुवार सेवा समाजको सिङ्गो अब अस्तित्वलाई जोगाउनु छ, सुनुवार समुदायको अब हाम्रो आफ्नो नैतिकता जोगाउनु छ। त्यही भएर म चाहिँ देश विदेश सम्पूर्ण ठाउँमा रहनुहुने सम्पूर्ण सुनुवार समुदायलाई सुनुवार सेवा समाजभित्रको व्यथिति विसङ्गतिलाई चाहिँ तपाईँहरूले पनि औँलाइदिनुहोस् र केलाउनुहोस्।
के छ के छ होइन,
मैले भनेको कुरा मात्रै तपाईँहरूले फेरि अब यो नै सही हो भनेर पनि नभनिदिनुहोस्। तपाईँहरूले आफैले पनि यहाँ आएर बुझेर तपाईँहरूले यसको विषयमा चाहिँ तपाईँहरूले पनि म गलत रहेछु भने ठिक छ, मलाई गलत साबित गर्नुहोस्, नत्र भने यहाँभित्र भएको गलतहरूलाई चाहिँ तपाईँहरूले पनि अब औँलाएर खबरदारी गरेर भोलि संस्था जोगाउने र हाम्रो सुनुवारको इज्जत बचाउने काम चाहिँ तपाईँहरूले पनि गर्नुहोस्।
खबरदारी गर्नुहोस्, छानबिन गर्नुहोस् होइन।
यो चाहिँ म सम्पूर्ण सुनुवार समुदायहरूलाई मेरो व्यक्तिगत तर्फबाट यो पनि आग्रह गर्दछु।
समय समाजको धेरै धन्यवाद।
हस्, धन्यवाद।